ल सुरु गरौँ। राजकरण भाइ, मेरो पोडकास्टमा स्वागत छ।
दाइ धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ धेरै समयपछि यसरी भेट भयो, मलाई एकदमै खुसी लागेको छ।
मलाई पनि एकदम खुसी लागिरहेको छ। आज निकै वर्ष पछाडि भाइलाई भेट्न पाएँ। हाम्रो भेट चाहिँ कस्तो थियो भन्दाखेरि पञ्चधुरा साप्ताहिकमा हामीले त्यो बेला स्ट्रगल गर्दै पत्रकारितामा लागिरहेको अवस्था थियो र आज भाइ एकैचोटि अन्नपूर्ण पोस्टमा एउटा राम्रो पोस्टमा पुग्दाखेरि आज हामी साक्षात्कार गर्ने मौका पाइरहेका छौँ।
यो जीवनको एउटा सौभाग्य भनौँ, एउटा भुइँ मान्छे एउटा गाउँबाट यात्रा गरेर रेडियो दर्पण, त्यसै गरी रेडियो सुनगाभा, त्यसै गरी त्यस क्षेत्रको लोकप्रिय अखबार the public today, त्यसै गरी पञ्चधुरा साप्ताहिक, थुप्रै यस्ता माध्यमबाट काम गर्दै गर्दै रातोपाटी, पुलेसो.com हुँदै हुँदै जिल्ला लेभलमा चाहिँ अन्नपूर्ण पोस्टको रिपोर्टर, प्रदेशको एउटा रिपोर्टर, अहिले म अन्नपूर्ण पोस्टको काठमाडौँमा रिपोर्टिङ गरिरहेको छु।
साप्ताहिक
अहिले मैले त तपाईँलाई भन्नै पर्छ कि साँच्चीकै यो एक दशकको यात्रा सम्झिँदाखेरि अहिले पत्रकारहरूको दुःख पीडा समस्यालाई सम्बोधन गराउनका लागि अहिले म नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्यमा जितेर मङ्सिरमा चुनाव भएको थियो, काम गरिरहेको छु यतिखेर। र समग्र नेपालको पत्रकारिता, पत्रकार, मिडिया र जनताको इस्युहरूसँग, जनताको दिनदिनका समस्याहरूसँग र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिसँग नजिक भएर काम गर्दाखेरि साँच्चीकै यो सम्झिँदाखेरि त गर्व लाग्छ।
गर्व लाग्छ। पक्कै पनि जब भाइ पत्रकार महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित भयो त्यतिखेर म पनि भाइलाई भेट्न गएको थिएँ भाइको कार्यालय अन्नपूर्ण पोस्ट। त्यतिखेर मलाई पनि निकै गर्व लागेको थियो कि सँगै काम गरेको, स्ट्रगल गरेको मान्छे भाइमा एउटा जुनुन देखेको थियो कि त्यो देखेर त्यहाँ जाँदाखेरि मलाई पनि निकै गर्व लागेको थियो त्यतिखेर।
साँच्चीकै त्यो पञ्चधुरा साप्ताहिक
मेमोरेबल छ है।
एकदमै मेरो लागि एउटा छापा पत्रिकाको, अखबारको मेरो लागि एउटा चौतारो भनौँ। त्यतिखेर रेडियो सुनगाभामा काम गर्दै थिएँ, भर्खर पत्रिका निस्किएको थियो, सायद त्यो समय 68 सालको हुनुपर्छ। म पत्रिकाको त्यहाँ दिएको नम्बरबाट प्रकाशक आदरणीय मेरा विशिष्ट व्यक्तित्व आदरणीय माधव श्रेष्ठ सरको नम्बर थियो त्यहाँ, उहाँलाई मैले फोन गरेँ। अनि फोन गरिसकेपछि म पनि यो पत्रिकामा जोडिन चाहन्छु, भर्खर 2 अङ्क आएको थियो। त्यसपछि उहाँले चाहिँ आउनुहोस् न भनेर बर्दिवासमा एउटा चिया पसलमा भेट भयो र त्यो भेटले एउटा सानो स्पेसले के गर्दो रहेछ भन्दाखेरि आज राजकरणलाई यो ठाउँमा पुर्यायो।
आज देखियो।
र पञ्चधुरा साप्ताहिक पत्रिका कहाँबाट जन्मेको थियो भने राजा प्रधानमन्त्री जङ्गबहादुरले देखेको त्यो सेतो बाघ पञ्चधुरा मन्दिरमा देख्नुभएको थियो आजभन्दा 150 वर्ष अगाडि। र त्यो पञ्चधुरा मन्दिरको नामबाट धेरै सङ्घ संस्थाहरू, धेरै विभिन्न ठाउँहरू, विभिन्न अखबारहरू जन्मिँदाखेरि त्यसमध्येको एउटा लोकप्रिय नाम थियो पञ्चधुरा साप्ताहिक पत्रिका। त्यो पत्रिकालाई बजारमा लेआउट दिनको लागि शैलेन्द्र नारायण श्रेष्ठले काम गर्नुहुन्थ्यो। हो दर्शक, यिनै मान्छे हो, उहाँ नै हो शैलेन्द्र नारायण श्रेष्ठ।
ओके।
उहाँको कम्प्युटर साइबर थियो औरही रोडमा र म हरेक बिहान होस् साँझ होस् साप्ताहिक पत्रिका बुधबार निस्किन्थ्यो। अहिले पनि हाम्रो पत्रिका निस्किराखेको छ। म
एक हप्ता अगाडिदेखि नै तयारी गर्नु पर्थ्यो त्यसको लागि।
धेरै समय त्यहाँ काम गरेँ र यो कुरा भन्दै गर्दाखेरि खुसीले आज मन गदगद भएको छ कि आँखाबाट खुसीका आँसु पनि आइराखेको छ कि,
त्यो भनेको एउटा सफलता हो के जस्तो।
किनभने त्यो बेलाको मजाको कुरा के थियो भने मसँग ल्यापटप थिएन, मलाई कम्प्युटर चलाउन आउँदैन थियो,
र टेक्नोलोजीको पनि त्यतिखेर त्यहाँ त्यति साह्रो उपलब्धता पनि थिएन।
तर मलाई चाहिँ उपलब्ध पनि थिएन र मसँग भर्खर पत्रकारिता गर्दै गरेको एउटा सानो फुच्चे केटोसँग त्यो स्रोत साधन हुने कुरा पनि थिएन। तर हुन्छ नि, भन्छ नि, गर्दा त हुने रहेछ नि। साँच्चीकै मेरो जीवनमा कान्तिपुर डिजिटल फोटो स्टुडियो त्यसको प्रोपराइटर बालकृष्ण चौधरी हुनुहुन्छ।
चौधरी बालकृष्ण भाइ,
म चाहिँ उहाँको स्टुडियोमा गएर फोटोकपी, त्यतिखेर एकदमै चर्चित थियो कान्तिपुर डिजिटल फोटो स्टुडियो पनि, र त्यो बर्बाद भएको फोटोकपी पेपर थियो नि, मान्छेले कोही फोटोकपी गराउँदाखेरि त्यो मिस्टेक हुन्थ्यो नि, wastage, उहाँले फोहोरमा फाल्ने कागज मेरो लागि एउटा ठुलो अखबार नै भनौँ।
Waste paper, waste paper,
म हरेक साँझ रिपोर्टिङ गरेर त्यो फ्यालेको paper लगेर घरमा परीक्षा दिने प्याडमा लेख्थेँ, रात रातभरि लेख्थेँ र भोलि बिहानै शैलेन्द्र दाई तपाईँ कहाँ हो भनेर फोन गर्थेँ र त्यो कागज लिएर दाई टाइप गरिदिनु न भनेर म भन्थेँ र तपाईँले चाहिँ त्यो टाइप गरिदिनुहुन्थ्यो।
paper news लेखेर
र हाम्रो पत्रिका चाहिँ बुधबारको पत्रिका कहिले बिहिबार निस्किन पुग्थ्यो, कहिले शुक्रबार निस्किन पुग्थ्यो।
विविध प्राविधिक कारणले गर्दाखेरि
त्यतिखेर लाइनको पनि ठुलो समस्या थियो। त्यतिखेर चाहिँ तपाईँको लोड सेटिङको समस्या, त्यसपछि चाहिँ हामी सानै स्रोत साधनमा काम गर्थ्यौँ र पिडिएफ कहिले बिग्रिन्थ्यो, कहिले चाहिँ त्यो पेन ड्राइभमा लिएर चाहिँ जनकपुर जानु पर्थ्यो छपाउनको लागि, होइन।
लोड सेडिङ करप्ट हुन्थ्यो कहिलेकाहीँ, त्यो पेन ड्राइभ नै मा लगेको त्यो पेपर काम नलाग्ने हुन्थ्यो।
अनि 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 रेजा अफिस प्रेसमा जान्थ्यो, भानुचोकमा बस चढेर जाँदा जाँदा लाइन कट्थ्यो त्यहाँ, कहिले प्लेट छापेर निस्केर छापिन पुग्दैन थियो। त्यो आफैले रातभरि काम गरेको त्यो पत्रिका बजारमा पुर्याउँ भनेर म रिपोर्टिङ पनि गर्ने, त्यो पत्रिकालाई फाइनलको लागि बस्ने पनि र बजारमा पत्रिका बोकेर पनि आफू हिँड्ने। मेरो एउटा मात्रै जुनुन के थियो भने मैले लेखेका समाचारहरू जनताको बिचमा पुग्नुपर्छ र मैले यता त्यही कन्टेन्ट पत्रिकामा छाप्थेँ भने त्यही कन्टेन्ट रेडियोमा पनि बजाउँथेँ। म सम्झिन्छु त्यतिखेर समाचार प्रमुख हुनुहुन्थ्यो जनार्दन पोखरेल, त्यसपछि चाहिँ समाचार वाचिका हुनुहुन्थ्यो सीता केसी, होइन, भोजराज कोइराला, सन्तोष विश्वकर्मा, होइन, थुप्रै साथीहरू हुनुहुन्थ्यो। र म बडा यो कुरा सम्झिँदाखेरि के भनौँ के भनौँ इमोसन आइरहेछ कि म गाउँबाट 2065 सालमा एसएलसी पास गरेर बर्दिवास आएँ, होइन, 2065 सालमा एसएलसी पास गरेर आएँ, 66 सालमा ट्युसन पढाएर बर्दिवासमा जेनतेन गरेर
इमोसनल भइन्छ, त्यही त। सर्भाइभ भइरहेको थियो।
कलेज नवक्षितिज कलेजमा पढेँ। त्यतिखेरको यस्तो दुःखको दिन थियो कि दाउरो ल्याउनुको लागि जङ्गल जानु पर्थ्यो है। अनि हामी एकजना साथी मेरो पार्टनर हुनुहुन्थ्यो, रुम पार्टनर वीरेन्द्र महतो, सँगै हामी एसएलसी पास गरेर बर्दिवास आएका थियौँ। र तल म बजारको त्यो मन्दिर छेउमा बस्थेँ। केही समय एउटा मेरो साथी हुनुहुन्थ्यो निरबहादुर आले, उहाँको हजुरआमा कहाँ बजारमा बसेँ 3-4 महिनापछि। पछि चाहिँ म चाहिँ अम्बिका गौतम दाईको घरमा चाहिँ एउटा हाम्रो मिलन साथी हुनुहुन्थ्यो, उहाँको मार्फतबाट त्यहाँ बसेँ। र त्यहाँ सङ्घर्ष गर्दै गर्दै गएपछि त्यतिखेर जङ्गलबाट दाउरो ल्याउने, अनि शनिबार चाहिँ दाउरो हाम्रो दिन, अरूका लागि शनिबार चाहिँ घुम्ने खाने बस्ने दिन हुन्थ्यो भने हाम्रो लागि चाहिँ शनिबार दाउरा खोज्ने दिन हुन्थ्यो। र हामी साइकलमा दाउरा लिनको लागि तपाईँको सागरनाथ जङ्गल अनि गौशाला टावर जाने र त्यो अनि साँझ पख कसैले हेर्छ कि केही भन्छन् भनेर बिहान पख बन्चरो चाहिँ साइकलमा बेरेर बोरामा चाहिँ बाँध्ने, म चलाउने, साथी चाहिँ वीरेन्द्र बस्ने, म चाहिँ लिएर जाने, उताबाट साँझ राति अन्ध्यारो भएपछि मात्रै गाउँ पस्ने, होइन। किनभने त्यहाँ चाहिँ म त्यतिखेर चाहिँ 76मा चाहिँ के अरे 66मा अलिकता गाउँबाट सङ्घर्ष गरेर आएको मान्छे भएर अलिअलि राजनीतिसँग पनि म जोडिएको हुनाले त्यो चिन्थ्यो मान्छेले। अनि लाजले पनि म त्यो हामी दुईजना चाहिँ राति राति दाउरो ल्याएर राखेर अनि बिहान कलेज जान्थ्यो। त्यो साथी जनता वीरेन्द्र चाहिँ जनता कलेजमा पढ्थ्यो, म चाहिँ नवक्षितिजमा। 12-1 बजे आउँदाखेरि असाध्यै भोक लागेको हुन्थ्यो, गोजीमा पैसा हुँदैन थियो। तर ती साथीहरूको नाम लिनुपर्छ जसले आज मलाई खाजा खुवायो, यहाँसम्म पठायो। साथीहरूले यति ठुलो सहयोग गर्नुभयो कि जीवनमा म त्यसलाई भुल्न सक्दिनँ। कसैले मलाई जीवनमा लुगा दिनुभयो जाडोमा, कसैले मलाई ओढ्ने ओछ्याउनेसम्म जोहो गरिदिनु भयो। पढ्नको लागि पैसा हुँदैन थियो, धेरैले पैसा पनि दिनुभयो।
तर पत्रकारिताको यो कथा बडा अचम्मको छ। 67 सालमा म चाहिँ यस्तै गर्मी जेठको महिना थियो, कलेजबाट आएर बसिरहेको थिएँ। अनि रेडियो दर्पणमा एउटा सूचना बज्यो। म रेडियोको एकदमै पारखी सुन्ने। अनि रेडियो दर्पणमा सूचना बजिसकेपछि त्यहाँ चाहिँ अब पत्रकारिताको लागि ट्रेनिङ दिँदैछ, अनि त्यसमा चाहिँ आवेदन खुल्ला गरेको छ भनेर सुन्दाखेरि म एक दिन रेडियो दर्पण गएँ, हेर्दै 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 गएँ। यति घाम थियो, चढ्दा चढ्दै त मेरो खुट्टा दुखेर कहिले अब तराईमा बसेको मान्छे
बर्दिवासबाट गौरी राणामा थियो
गौरीनाथ जान मेरो लागि चाहिँ सगरमाथा चढाए जस्तो भयो क्या। अनि पसिनाले त निद्रुक्कै भिजेर चाहिँ तपाईँको गर्मीको बेला।
गर्मीको बेला।
अनि त्यहाँ चाहिँ सुनिता बराललाई मैले भेटाएँ, अहिले कान्तिपुरमा रिपोर्टिङ गर्नुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको ठ्याक्कै सम्पर्कको टेबलमा बसिराख्नु भएको थियो तल्लो फ्लाइटमा। अनि म गएपछि 1000 चाहिँ शुल्क रहेछ। तर मलाई त्यो पहिलादेखि नै क्युरियोसिटी पत्रकारिता गर्न किन हो भने यो कुरा म पछि जोड्दै जान्छु। अनि म पैसा छैन, पैसा नभएपछि मैले अब कसरी गर्ने, एउटा हाम्रो चाहिँ एउटा सुमिना वस्त्रालय छ बर्दिवासमा। म 66 सालमा त्यहाँ आउँदाखेरि त्यो दाइले चाहिँ मलाई ट्युसन खोजिदिनु भयो। अनि दुईवटा बच्चालाई पढाउँथेँ, अनि मलाई 1000 रुपियाँ आउँथ्यो। 1000बाट चाहिँ महिनाभरि चाहिँ कोठा भाडादेखि लिएर यसै सबै जुटाउँथेँ। घरबाट थोरै चामल दाल अनि थोरै क्याम्पस फी लिएर यसो चल्थ्यो। अब यो त 1000 भनेपछि त्यतिखेरको लागि मेरो लागि चाहिँ 1 करोडै भनौँ, ठुलै कुरा थियो।
ठुलै ठुलै कुरा थियो भनौँ न।
आजभन्दा 16-17 वर्ष अगाडि त 1000 भनेपछि धेरै ठुलो कुरा हुन्थ्यो। अब हामी घर परिवार एकदम कमजोर फ्यामिली भएको मान्छेको लागि त त्यो चाहिँ नसोचे पनि हुन्थ्यो क्या। म घर गएँ शनिबार, अनि आमालाई भने, आमालाई भनिसकेपछि उहाँले चाहिँ 1000 रुपियाँ मलाई उपलब्ध गराइदिनु भयो। म 66 सालमा 11 क्लास पढेर 12 क्लासको एक्जाम के अरे त्यो क्याम्पसमा नाम लेखाउनुपर्छ भनेर ठ्याक्कै त्यतिखेर 67 साल थियो। अनि मैले आमालाई के भने भने मलाई कलेजमा नाम लेखाउनु छ, 1000 पैसा चाहिरहेछ दिनुहोस् भनेर उहाँसँग थिएन। अनि घरको पुरै आर्थिक कारोबार मम्मीले हेर्नुहुन्छ मेरो। अनि उहाँले छिमेकीसँग 1000 रुपियाँ सापट्टि लिएर ल्याएर दिएको। कहाँ म कलेजमा नाम लेखाउन जानु त, म त पत्रकारिताको ट्रेनिङ लिनको लागि।
ट्रेनिङ त्यही मलाई लागिरहेको थियो के भनिन्छ नि, जस्तो कहिलेकाहीँ चाहिँ कुनै राम्रो कुरा गर्नलाई कुनै झुटो बोल्दा पनि त्यो त्यसमा पाप लाग्दैन अरे के। भनेपछि तपाईँको जीवनमा त्यस्तै भयो। तपाईँको इच्छा, भित्री इच्छा चाहिँ के थियो भन्दाखेरि रेडियो दर्पणमा जुन पत्रकारिताको तालिम खुलिरहेको थियो त्यसको लागि 1000 चाहिएको थियो। अब त्यो व्यवस्थापन गर्न गाह्रो भयो। त्यस पछाडि तपाईँले अब आफ्नो जननीलाई, आफ्नो मातालाई गएर त्यो कुरा भन्नुभयो र उहाँले व्यवस्था गरिदिनु भयो।
अनि त्यो व्यवस्था गरिदिएपछि मैले त्यो कलेजमा के नाम लेखाउनु, लेखाइनँ मैले, तर लेखाउनु पर्ने थियो, त्यो पनि आवश्यकता थियो मेरो।
त्यही त, त्यही त थियो थियो
किनभने 11 क्लासको एक्जाम दिएपछि 12 क्लासको नाम लेखाउनु पर्थ्यो त्यहाँ। तर म त्यहाँ नगएर म कहाँ गएँ भने रेडियो गएँ।
पर्थ्यो सिधै रेडियो
रेडियो किन गएँ भने थाहा छ नि, प्यासन मेरो कहाँबाट आयो भने 2062 सालमा म 7 क्लास पढेर चल्की, मेरो घर चाहिँ बर्दिवास नगरपालिका महोत्तरी 13 नम्बरमा पर्छ, स्कुल अहिले 12 नम्बरमा पर्छ।
प्यासन थियो नि एक प्रकारको। नगरपालिका।
त्यतिखेरको बिजलपुरा, अहिलेको पनि बिजलपुरा। त्यो चल्कीमा चाहिँ नेपाल राष्ट्रिय त्यतिखेरको प्राथमिक विद्यालय थियो, अहिलेको माध्यमिक विद्यालयमा चाहिँ म 7 क्लास पढेर 8 क्लास पढ्ने ठाउँ थिएन। अनि 63 सालमा चाहिँ पढ्नको लागि जनता माध्यमिक विद्यालय डाटोल बिजलपुरामा आयो क्या हामी सबैजना। अनि त्यहाँ आएपछि भयो के भने त्यो एकदम गजबको संयोग छ क्या, त्यहाँबाट नै म पत्रकार भएको हो क्या। मेरो प्यासन चाहिँ केही गर्नुपर्छ है अब भनेर त्यो मेरो चेन्ज भयो क्या। मलाई कसैले सोद्धाखेरि तिमी के बन्छौ, अनि म के भन्थेँ भने नि म पाइलट बन्छु। तिमी के भन्छौ? म पाइलट बन्छु सरहरूलाई भन्थेँ। किन पाइलट बन्छु भन्दाखेरि मेरो घर अगाडि, मेरो घरको आकाशबाट चाहिँ हरेक दिन प्लेन जान्छ क्या होइन, जनकपुरबाट काठमाडौँ, काठमाडौँ र जनकपुर जाने होइन।
प्लेन जान्थ्यो जनकपुर,
अनि त्यो प्लेन हेर्दाखेरि हामी चाहिँ
त्यो रुट पर्थ्यो त्यो।
प्लेनको रुट।
रुट हो त्यो। अनि त्यो हामी कुटो कोदालो गर्दाखेरि त्यो प्लेन आउँदाखेरि खुब मजाले हेर्थ्यौँ। अनि मेरो भाइ दिदी, तिनवटा दिदी हुनुहुन्छ, अनि कान्छो भाइ, अनि हामी के भन्थ्यौँ भने एक दिन म प्लेन उडाउँछु, हेर पार्दै गरेर म प्लेन उडाउँछु भनेर
भने पछाडि त्यो बच्चामा सपना थियो।
यस्तो सपना थियो।
जस्तो प्राय नेपालीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि बाबु भोलि ठुलो भएर तिमी के बन्छौ भन्दाखेरि डक्टर भन्छ नि त, प्राय डक्टर भन्छ। अनि भाइको चाहिँ सपना त्यतिखेर पाइलट बन्ने अथवा भनौँ प्लेन उडाउने सपना थियो।
प्लेन उडाउने। अनि त्यो प्लेनमा अनि मैले के भन्थेँ भने ल एक दिन हेरिस् तिमीहरूलाई म देखाउँछु, म प्लेन उडाउँछु भनेर हामी चाहिँ दिदी बहिनीहरू भाइ होइन गफ हुन्थ्यो त्यसमा।
गफ हुन्थ्यो।
अनि हामी कस्तो थियो भने त्यतिखेरको बिहानै अब एकदम गरिब फ्यामिली, अनि त्यतिखेर यति जति पहुँच थिएन। अनि तिनजना दिदी अनि दुई भाइ, हामी बिहानै 3 बजे 4 बजे उठेर खेत खन्न जान्थ्यौँ। अनि त्यो कोदालोले खनेको खेतमा बाली धेरै राम्रो हुने क्या। अनि पहिलो खेत कुनै बाली काटिसकेपछि हामीले कोदालोले खन्थ्यौँ क्या। अनि खनेपछि फेरि हामी स्कुल जान्थ्यौँ यस्तै यस्तै गरेर। मेरो कान्छी दिदी, उहाँको नाम चाहिँ चन्द्र महतो छ, उहाँ चाहिँ सँगै मलाई लगेर स्कुल छोडिदिनु भयो। यो चाहिँ ठ्याक्कै तपाईँको 52-54 सालको कुरो हो। अनि त्यतिखेर म भदौ महिनामा मकै खेती हुन्थ्यो क्या। अनि त्यो मकै खेतीमा चाहिँ चराचुरुङ्गी लाग्छ। अनि त्यो हाम्रो घरमा चाहिँ त्यो मकै भनेपछि एउटा ठुलो अन्नको जोहो हुन्थ्यो कि फलेपछि चराचुरुङ्गीले खाइदिएपछि त्यो सबै सकिने क्या, खत्तम हुने मकै हुन्थ्यो, धान पनि हुन्थ्यो, कोदो पनि हुन्थ्यो।
मुख्य अन्न नै मकै।
दिदीले मलाई, दिदी र म दुईवटा दिदी, जेठी दिदी रेणु अनि माइली दिदी चाहिँ जानकी, दुईजना त स्कुलको मुखै देख्नु भएन। कान्छी दिदीले मलाई चाहिँ स्कुल लगेर 2 महिना 3 महिनासँगै जानुभयो। अनि म जान थालेँ, जान थालेँ। एक दिन के भयो भने यस्तै मकै काट्ने बेला भएको रहेछ। मकै काट्ने बेला भइसकेपछि भित्री आउने बेलामा एकदमै त्यो चाहिँ तपाईँको सुगाले चाहिँ एकदमै खाएर हैरान पार्यो। हैरान परेपछि आमाले के भन्नुभयो भने आज राजकरण स्कुल जान्छ, तिमी चाहिँ मकैमा चाहिँ यो चराचुरुङ्गी धपाऊ भनेर दिदी बस्नुभयो।
मकैको रेखदेख गर्नलाई।
एक दिन भयो दिदी स्कुल जानुहुन्न, म एक्लै जान्छु। दोस्रो दिन भयो दिदी जानुहुन्न, म एक्लै जान्छु। तेस्रो दिन भयो दिदी जानु। यस्तै यस्तै गर्दै गर्दै दिदी घर कामकाजमा व्यस्त हुन थाल्नुभयो, उहाँको पढाइ छुट्यो। म चाहिँ स्कुल निरन्तर जान थालेँ। सरी आज मलाई त्यो कुरा सम्झिँदा साँच्चीकै नमज्जा लाग्छ क्या। त्यही आमाको बुवाको कोखबाट म जन्मेको। मेरो 3जना दिदीले चाहिँ अक्षर पनि चिन्ने मौका पाउनु भएन, तर उहाँ 3जनाले हामीलाई,
जो त्यो उहाँहरूले एउटा उहाँहरूको योगदानले गर्दाखेरि नै राजकरण आज यो स्थानमा पुगेको छ भनेर हामी बुझ्न सक्छौँ नि त, होइन?
3जना दिदीहरूले आफूले खाइ नखाई भाइ भनेर हामी दुईजना भाइलाई, म जेठो भाइ, धेरै माया गर्नुभयो उहाँहरूले। उहाँहरू आज आफ्नो ठाउँमा सेटल हुनुहुन्छ। तर एक दिन कस्तो भयो भने मेरो कान्छी दिदीको छोरी बिरामी भइन्। मेरो कान्छी दिदीको घर रजखोर हो, गौशालाको। अनि उहाँ चाहिँ उपचारको लागि, छोरीको उपचारको लागि बर्दिवास आउनुभयो। म त्यतिखेर 4-5 वर्ष अगाडि बर्दिवासमा थिएँ। म गौरी डाँडा बस्थेँ। दिदी बसबाट झर्नुभयो। दिदी नपढेको कारणले गर्दाखेरि दिदीलाई मैले फोन गर्थेँ। दिदीलाई मोबाइल चलाउन चाहिँ यसो फोन उठाउन चाहिँ आउँछ। अनि दिदी
सामान्य मोबाइल चलाउनुहुन्थ्यो होला, किप्याडवाला।
होइन, दिदी कान्छी दिदी जो मकै खेतमा जीवनै उहाँको सकियो होइन, उहाँ होइन।
त्यो त दिदीले बिताएर आज राजकरण यो ठाउँमा पुगेको छ।
अनि त्यसपछि उहाँ गाडीबाट झरिसकेपछि म फोन गर्छु, दिदी कहाँ हुनुहुन्छ भनेर। अनि भन्नुहुन्छ म एउटा रुखमा छु, रुखनिर छु होइन, त्यहाँ गाडीहरू चलिराखेको छ, त्यहाँ चटपटे बेचिराखेको छ। अनि म त्यो बर्दिवासमा त धेरै रुखहरू छु। अनि म भन्छु दिदी के को रुख क्या? अनि पिपलको रुख भन्नुहुन्छ। बर्दिवासमा थुप्रै पिपलको रुखहरू थियो, अहिले पो छैन।
पिपलको रुख पनि धेरै छ।
म पिपलको रुख मुनि छु के, त्यहाँ धेरै मान्छेहरू त्यहाँ बस लागेको छ। म दिदीलाई त्यो खोज्नको लागि 1-1.5 घन्टा लाग्यो बर्दिवासको सबै। त कहिले कुनै बेला भोला बसन्त चोक, घरि चाहिँ तपाईँको म शिव मन्दिर पुगेँ, घरि चाहिँ पूर्व ट्राफिक चोक पुगेँ, घरि चाहिँ तपाईँको यता विनायक ब्याङ्कतिर पुगेँ। दिदी चाहिँ तपाईँको ठ्याक्कै चाहिँ त्यो सिनेमा हलको चाहिँ पूर्व के अरे अपोजिट साइडमा हुनुहुँदो रहेछ कि पहिलाको सिनेमा हल, अहिले रुख छैन त्यहाँ।
पुरानो
त्यो किन भयो भनेर मेरोमा आजसम्म त्यो क्युरियोसिटी जागिरहेछ कि भने आज मेरो दिदी पढ्नु भएको भए त ठाउँको पसलको नाम भन्नुहुन्थ्यो होइन, ए म त्यो पसलको अगाडि छु, त्यो ब्याङ्क अगाडि छु, या कुनै म कलेज अगाडि छु होइन।
पक्कै पनि।
आज तपाईँसँग मैले यहाँ बागबजार आउँदै गर्दाखेरि तपाईँले मलाई लोकेसन दिनुभयो, चन्द्रदेव शङ्करदेव क्याम्पस, म त्यहाँ आएँ, त्यहाँबाट यसरी यसरी आएँ, त्यो नामले गर्दा हो नि।
शङ्करदेव क्याम्पस।
तर आज मेरो कुनै तिनैजना दिदीमध्ये आज यो अवसर उहाँहरूलाई छैन। म त्यसको लागि एकदमै दुःखी छु। र अहिले त्यही मर्मलाई बुझेर त्यही कुरालाई पक्रेर आज मैले चाहिँ सबै मेरो चाहिँ जेठी दिदीको चाहिँ एउटा छोरा छोरी छ, त्यसपछि चाहिँ माइली छोरीको तिनवटा छोरा छोरी र एउटा छोरा छ, कान्छी दिदीको दुईवटा छोरी छ। आज मैले सानैदेखि यो कुरा भएको थियो, म बर्दिवास आएपछि 65-66मा बर्दिवासमा जम्न थालेपछि मैले सबैभन्दा पहिला जेठी दिदीको छोरोलाई बर्दिवास ल्याएँ, उनलाई पढाएँ। अहिले खुसीको साथ भन्नुपर्छ, मलाई गर्व लाग्छ यो कुरा भनेर। उसले पढ्यो, उसले मेहनत गर्यो।
भान्जालाई
तर मेरो भान्जाको जेठो दिदीको जेठी दिदीको जेठो भान्जाको नाम चाहिँ दिपेश, हिजो राति मात्र 1 बजी मैले कुरा गरिरहेको थिएँ। अहिले ऊ बङ्गलादेशमा एनिमल साइन्समा ब्याचलर पढ्दैछ स्कलरसिपमा, बहुत खुसी लागेको छ आज होइन।
गर्वको कुरा हो यो त। पक्कै पनि।
मेरो जेठी दिदीको कान्छी छोरी करुणा सिंह अहिले मसँग काठमाडौँमा बस्छिन्। अहिले ऊ चाहिँ डिप्लोमा एनिमल साइन्स पढेर लोकसेवाको तयारी गर्दैछ 5-7 महिनादेखि। मलाई एकदमै खुसी लागिरहेको छ। माइली दिदीको तिनवटा छोरीमध्ये एउटा छोरी गाउँमा पढ्दैछिन्, दुईवटा छोरी र उहाँको जेठो छोरा अहिले बर्दिवासमा जनता माध्यमिक विद्यालय गौरीडाँडामा पढ्दैछ। भर्खर भान्जाले चाहिँ दिपकले चाहिँ तपाईँको एसई दिएको छ, अर्को 9मा, अर्को चाहिँ 8मा पढिरहेको छ। कान्छी दिदीको छोरी पनि अहिले राधिका तपाईँको 4मा 5मा पढिराखेकी छिन् सँगै बर्दिवासमा। र आज मलाई एउटा कुरा के लागेको छ भने हिजो दिदीहरूले मलाई जसरी हेर्नुभयो, आज मैले दिदीहरूलाई हेर्नुपर्छ, मैले त्यो कर्जा चुकाउनुपर्छ।
पक्कै पनि, पक्कै पनि।
त्यो कर्जा त म जिन्दगीमा चुकाउन सक्दिनँ। जसरी राजकरणलाई आज दिदीहरूले मलाई यहाँ ल्याउनु भयो, त्यही कारणले राजकरण आज तपाईँसँग बोल्दैछ। आज बागबजारको यो भूमिमा नेपालको राजधानीमा टेकेर आज अन्नपूर्ण पोस्ट जस्तो गरिमामय ठुलो संस्थामा चाहिँ आज राजकरणले काम गर्न पाएको छ। नेपालभरिकै पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य भएर काम गर्न पाएको छ। त्यसै गरी यही अवसरमा मलाई एउटा ठुलो अवसर पनि भेट्यो। महोत्तरी जिल्लाको 72 वर्षको पत्रकारिता इतिहासमा मैले पहिलो आम सञ्चार तथा पत्रकारिता विषयमा मास्टर्स गर्ने अवसर मैले यहीँ पोलिगन कलेजबाट काठमाडौँबाट मैले पाएँ होइन। त्यसपछि मेरो आफ्नो गाउँ बिजलपुराको अक्वान टोल जहाँ म जन्मेँ 2049 सालमा वैशाखमा वसन्त ऋतुमा, त्यो गाउँको सबैभन्दा धेरै पढेको मान्छे, मास्टर्स गरेको एक्लो मान्छे, यी सबै कुरा भनिरहँदाखेरि मलाई लाग्छ यो मेरो मेहनत होला, तर यो उपलब्धि पुरा नेपालीको हो, पुरै नेपालका सञ्चारकर्मीहरूको, म एउटा पात्र मात्रै हो। र यसरी आज काम गरिरहेको छु र रेडियो दर्पण हुँदै, रेडियो सुनगाभा हुँदै, रेडियो सोनामाई हुँदै, रेडियो बर्दिवास हुँदै, पञ्चधुरा साप्ताहिक हुँदै, the public today दैनिक पत्रिका हुँदै अन्नपूर्ण मिडियामा आज म काम गर्न पाएको छु।
यतिखेर अन्नपूर्ण मिडियामा यतिखेर
यो साँच्चीकै यो 15-16 वर्षको यो अवस्था बहुत कष्टकर, जो कोहीले यो अवस्था ट्याकल गर्न सक्दैन। किनभने बिहान कलेज किताब बोकेर हिँड्दाखेरि राति कुन बेला पुग्ने हो, न खान ठेकान छ, न सुत्न ठेकान छ, न बस्न ठेकान छ। र रेडियो दर्पणमा मेरा गुरु भन्छु म पत्रकारिताको, अहिले उहाँ नेपाल खबरमा काम गर्नुहुन्छ जनार्दन पोखरेल। त्यो W5H1 को फर्मुला कपीमा लेखेर कैयौँ पटक त्यो लेखेका समाचारहरू
फर्मेटमा छ कि छैन भनेर।
छैन भनेर त्यो उहाँले एडिट गरिदिनुहुन्थ्यो। धेरै माया गर्नुहुन्थ्यो सीता केसी दिदीले। त्यतिखेरको स्टेसन म्यानेजर प्रकाश खतिवडा सर अस्ति भेट्न पाएँ, बहुत खुसी लाग्यो। अनि त्यतिखेरका सुबिजन पाण्डे, थुप्रै साथीहरू, आलोक महतो होइन, एकदमै ठुलो मलाई एचिभमेन्ट अहिले लागिरहेको छ।
र यो गाउँमा जन्मिँदै गर्दाखेरि म बुवा आमाको चौथो सन्तान, तिनवटा दिदी यसअघि जन्मिसक्नुभएको थियो। छोरा नपाएर मेरो आमाले गाउँ र परिवार गाउँबाट भोगेको त्यो तिरस्कारलाई अझ पनि म सम्झिन्छु। त्यो शब्द भनेको कसैलाई नलागोस्, त्यो शब्द पनि सम्झिन मलाई मन लागेको छैन। मामाले कहिले घरमा जाँदाखेरि मम्मीले कुरा सुन्याउनुहुन्छ, निपुत्र्याही भनेपछि पुत नहुने, छोरा नहुने महिलालाई चाहिँ हेप्दाखेरि गाउँमा चाहिँ निपुत्र्याही, निपुत्र्याही भने पुत नहुने एकदमै ठुलो चाहिँ हेपा हुँदो रहेछ।
जसको चाहिँ छोरा छैन, जसको आफ्नो सन्तानको रूपमा छोरा छैन, त्यसलाई छोरी छोरी मात्रै भएको।
छोरी छोरी मात्रै भयो भने उसले भोग्ने तिरस्कारको त कुनै हिसाब छैन, त्यसको कुनै माइबाप छैन, त्यसलाई नाप्ने कुनै मेसिन पनि छैन अहिलेसम्म। र म चौथो सन्तानको रूपमा परिवारमा भित्रिएपछि गाउँलेहरूले मेरो आमालाई भनेको त्यो शब्द सुनौ,
सुनाउनु एकदम इमोसनल थियो होला सायद।
एकदमै त्यो शब्द अझ पनि मलाई जहिले पनि म दुःखमा पर्दाखेरि, मलाई अभाव हुँदाखेरि त्यो शब्दले मलाई एउटा ऊर्जाको काम गर्छ। त्यो भनेको
आजको यो शब्द कसैको लागि भोलिको लागि मोटिभेसन पनि हुनसक्छ।
त्यो शब्द थियो, तिम्रो घरमा छोरा होइन ढुङ्गामा दुबो जन्मेको छ। तिम्रो घरमा छोरा होइन ढुङ्गामा दुबो जन्मिएको छ। अर्थात्
लोकल ल्याङ्ग्वेजमा के थियो एकचोटि लोकल ल्याङ्ग्वेजमा पनि सुन्नु न, ठ्याक्कै त्यहाँको मैथिली समुदायमा जुन
ठ्याक्कै म यसलाई लोकल ल्याङ्ग्वेजमा भन्छु, तोरा घरमे बेटा नै पत्थर पर दुबी जन्मल हो। अर्थात् यो इमोसनल, यो एकदमै साहित्यिक कुरा हो कि
हार्ट टचिङ कुरा
हट टचिङ कुरा हो कि ढुङ्गामा कहिले पनि उम्रिँदैन, तर तिम्रो परिवारमा छोरा त्यस्तै हो, तिमीहरूले नसोचेको, कल्पना नगरेको तिम्रो घरमा यो सन्तान भित्रिएको छ।
केही उम्रिँदैन, तर
र एउटा कुरा अझै भन्थ्यो कि तेस्रो सन्तान, त्यो तिनवटा छोरीपछि छोरा भित्रियो भने त्यो छोरा बहुआयामिक हुन्छ रे। गाउँमा अहिले पनि भनिन्छ कि त्यसले पुरै राज्य डुबाउँछ, ऊ सक्रिय भने उसको हात कसैले समाउन सक्दैन।
त्यो देखिरहेको अवस्था छ, यतिखेर देखिरहेको अवस्था छ।
सायद मलाई लाग्दैन म के गरिराखेको छु। म घर, अन्य घरबाट बाहिर निस्किँदाखेरि म जति आफूलाई भ्यालुएबल सम्झिरहेको हुन्छु, मलाई मान्छेले त्यो भ्यालु गरिरहेको हुन्छ। घरमा जाँदाखेरि त म मेरो त्यो सबै बिर्से जस्तो हुन्छ क्या। म आमाको काखमा पुग्दाखेरि के खाने क्या, छुट्टै दुनियाँमा जहाँ त्यो धेरै पनि त्यो मेरो घरको अगाडिको सीमा र मेरो घर, म घरमा पाइला राख्दाखेरि आमाले भन्नुहुन्छ कि तिमी आएपछि संसारै उज्यालो हुन्छ।
छुट्टै छुट्टै दुनियाँमा गएको जस्तो अनुभूति हुन्छ।
अब म काठमाडौँ बस्न थालेको छु, बर्दिवास पनि बस्दाखेरि, जनकपुर पनि बस्दाखेरि म अन्नपूर्ण पोस्टमा 2-2.5-3 वर्ष चाहिँ जनकपुर ब्युरोमा काम गरेँ। कहिले कहिले घर जान्थेँ, जनकपुर बर्दिवास काम गर्दाखेरि पनि म काम व्यस्तताले 2-2.5 महिनामा जान्थेँ। अब काठमाडौँ आउँदाखेरि त म जति टाढा टाढा गइरहेको छु, घरमा म त्यति छिटो पुगिरहेको छु क्या। अहिले म काठमाडौँमा पुग्दाखेरि म घर त गइहाल्छु क्या। म घरमा जाँदाखेरि के खाने के, त्यो मेरो डिमान्ड पुरा हुन्छ क्या,
छोराको इच्छा अनुसारको परिकार पाक्छ, छोरालाई के मनपर्छ, कस्तो मनपर्छ होइन।
पाक्छ पाक्छ, मैले नाइ नाइ भन्दा पनि पाक्छ। र त्यो परिकारमा मेरो मात्रै अधिकार हुँदैन, मेरो सबैको अधिकार हुन्छ। आज खुसी लागेको छ कि भाइ राजकिशोर महतोले अहिले चाहिँ तपाईँको गाउँमा काम गरिराखेको छ। त्यहाँको विद्यालय व्यवस्थापन रामजानकी आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिको सदस्य छ। अहिले औरही नगरपालिकाको एउटा फुलबरिया स्कुलमा टिचिङ गरिराख्नु भएको छ उहाँले। अहिले मास्टर्स, म पछिको मास्टर्स पढ्ने उहाँ भाइ हुनुहुन्छ। र त्यही तिनवटा छोरीपछिको जन्मेको छोरा पीडा हुँदा हुँदा म जब स्कुलमा पढेँ, स्कुलमा पढ्न थालेपछि 62 सालमा मैले कुरा सुनाएको थिएँ र म यसरी पत्रकारितामा आएँ। 62 सालको एउटा घटनाले गर्दाखेरि मेरो जिन्दगीको लाइफ मोड्यो क्या। म चाहिँ पाइलट बन्ने भनेपछि पछि चाहिँ पाइलटमा धेरै पैसा लाग्छ भनेर भन्न थाल्यो। धेरै पैसा भन्न थालेपछि चाहिँ होइन म त इन्जिनियर बन्छु।
इन्जिनियर बन्छु। मेरो म्याथ र साइन्स राम्रो थियो त्यतिखेर। म्याथ र साइन्स पढाउने सर चाहिँ शुभकरण यादव हुनुहुन्थ्यो। उहाँले एकदमै माया गर्नुहुन्थ्यो कि मलाई। मेरो गुरु चाहिँ सिंहेश्वर प्रसाद सिंह, उहाँ बित्नुभयो। मलाई उहाँले एकदमै माया गर्नुहुन्थ्यो है। प्रावि लेभलको पढाइ पढ्दाखेरि माविमा Shubhkaran Yadav sir, Sushil Yadav sir, Phaniraj Baral sir, होइन, वीरेन्द्र झा सर, होइन, त्यसपछि तपाईँको किशोरी शाह मावि लेभलमा आइसकेपछि, के अरे तपाईँको चाहिँ क्याम्पस लेभलमा आइसकेपछि वैकुण्ठ कोइराला, उमेश पोखरेल, मोहन केसी, यस्ता टिचरहरू मेरो जिन्दगीको उहाँ आदर्श व्यक्ति हुनुहुन्छ होइन।
सबै
राजनीतिको कुरा गर्नुहुन्छ भने मलाई यो पत्रकारितामा स्थापित गराउनका लागि होइन दाई भन्छु म, शङ्कर महतो, मलाई अलिकता यो सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रको ज्ञान छर्नमा चाहिँ माओवादीका नेता उपमहासचिव पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, उहाँहरूको नाम त मेरो जिन्दगीको हरेक कुना कुनामा हुन्छ। त्यसै गरी थुप्रै यस्ता व्यक्तिहरू हुन्छ, उहाँहरूको कारणले गर्दाखेरि ठुलो लाइफ एचिभमेन्ट प्राप्त भयो। 62 सालमा म आउँछु, जहाँमा मेरो क्यारियरै इन्जिनियरबाट पत्रकारितामा ढल्यो। 62 सालमा चाहिँ तपाईँको एउटा स्कुलमा अङ्ग्रेजी टिचर राख्ने भयो जनता माध्यमिक विद्यालयमा जाडोमा। धेरै टिचरहरूले परीक्षा दिनुभयो त्यो आएर, धेरैजनाको वैकल्पिकमा नाम निस्कियो, कसैको लिखितमा, अनि छनौटमा परेका अन्तर्वार्ता र प्रयोगात्मक कक्षाको लागि छनौटमा परेका शिक्षकहरूको नाम भयो। त्यतिखेर म 8 क्लासमा पढ्थेँ। हामीले रोजेको शिक्षक चाहिँ अर्कै थियो, तर त्यहाँको राजनीतिक खिचातानीले र स्वार्थमा चाहिँ तपाईँको के भयो भने अर्कै टिचर नियुक्ति गर्यो।
खिचातानीले।
हामीले भोलिपल्ट हामीलाई प्रयोगात्मक कक्षा दिएर हामीले फन्ना टिचर हो भनेर एकदमै नारा जुलुस गरेर स्कुलबाट गयो, यो टिचर भोलिदेखि हाम्रो पढाउन आउनुहुन्छ भनेर भन्यो। भोलिपल्ट चाहिँ अर्कै टिचर आएपछि हामीले आन्दोलन चर्कायौँ। त्यतिखेर आदरणीय दाजु रमेश महतो, त्यसपछि जिसप महतो, प्रदीप शाह, त्यसपछि चाहिँ तपाईँको थुप्रै दाईहरू हुनुहुन्थ्यो, हामी भाइ थियौँ। हामीले नारा जुलुस गऱ्यौँ क्या स्कुलमा पुरै। भर्खरको 8 पढ्ने केटो, भर्खरको चाहिँ 14-15 वर्ष उमेर पुगेको छ, यो गल्ती भयो भनेर चाहिँ हामी हिँड्यौँ क्या। हामी चाहिँ स्कुलमा तालचा लगायौँ, गाउँमा नारा जुलुस गऱ्यौँ। एफएममा त्यतिखेर जनकपुर एफएम थियो तपाईँको, बर्दिवासमा त्यो बेलामा एफएम खुलेको थिएन।
बर्दिवासमा थिएन होला सायद, त्यो त थिएन।
अनि त्यसपछि समाचार फुक्यौँ। अनि हामीलाई साँझ चाहिँ हाम्रा केही साथीहरूले, त्यहाँका बदमास मान्छेहरूले चाहिँ तपाईँको अपहरण गरे, रातभरि राखे प्रदीप शाहलाई, अहिले उहाँ टिचर हुनुहुन्छ होइन। त्यतिखेरको
भनेपछि त्यही अवस्थामा पनि अपहरणमा परियो।
अपहरण म परेँ होइन, त्यो दाइलाई गर्नुभयो, हामी त सानसानो थियौँ। अनि त्यसपछि चाहिँ तपाईँको अहिले प्रदीप सरकारी टिचर हुनुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको अहिले त्यो हाम्रो एउटा साथी थियो लक्ष्मण सिंह, अहिले त्यहाँको 13 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ। त्यसपछि चाहिँ रमेश दाई अहिले त्यही विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। फेरि जुन हेडमास्टर भरत प्रसाद यादव सर हुनुहुन्थ्यो, उहाँको विरुद्ध हामीले आन्दोलन गरेका थियौँ, उहाँ अहिले स्कुलको अध्यक्ष के अरे प्रधानाध्यापक हुनुहुन्छ होइन।
प्रधान अध्यापक।
उहाँको 22 वर्ष भयो त्यो स्कुलमा। साँझ घर गइयो, साँझ घर गएपछि साना गाउँका ठुला बडा मान्छेहरू, राजनीति गर्ने मान्छेले घरमा चाहिँ केटाहरूको यो यिनीहरू चाहिँ आन्दोलन गरेको, अब आन्दोलन गरेपछि त फेस अगाडि आउँछ नि त कसैको, ए यिनीहरू नै मुख्य नायकहरू आन्दोलन भनेर घरमा भनेपछि सबैको बुवाले हात बाँधेर, अहिले पनि म सम्झिन्छु, बुवालाई त्यो कुरा थाहा थिएन, सायद मलाई लाग्छ बुवालाई त्यो कुरा थाहा भएको भए त झन् मलाई प्रमोट गर्नुहुन्थ्यो त्यो कुरा लिएर होइन, गलतको विरुद्ध बोल्नुपर्छ भनेर।
प्रोत्साहन गर्नुहुन्थ्यो होला।
त्यो हामी गोबर ग्यास बनाउँथ्यौँ क्या, त्यो गोबरमा पुरानो ब्याट्री हालेर राति चाहिँ एउटा सानो बल चाहिँ त्यो बाल्ने चाहिँ गोबर ग्यास हुन्थ्यो। त्यसको लागि 1 मिटरको तार चाहिँ रातो र कालो तार थियो, त्यो तार हामीले ल्याएको थियौँ, घरमा थियो। त्यो तार रातो तार निकालेर यसरी हात बाँधेर कुट्नुभएको बिहान तँलाई पढ्न पढाएको, त्यो आन्दोलन गर्ने
पढ्न पठाएको त नेता भइस भने, नेता भइस भने।
होइन, तिम्रो बारेमा के के भइरहेछ तँलाई थाहा छ, भोलि कसैले मारिदियो भने। यस्तो गरी हामीलाई चाहिँ त्यो लेभलको घरबाट कुटाइ खाइसकेपछि तपाईँ सम्झिनुहोस् मान्छेलाई के बित्छ, गल्ती उनीहरूले गरेको छ, उनीहरूले हामीलाई लगाएर कुटाइ खुवाइरहेछ।
भनेपछि अब पाइलट बन्ने सपना पनि त्यही स्कुलमा छोडियो, इन्जिनियर बन्ने पनि सपना त्यही स्कुलमा अब छुट्दै गयो। अब त कसरी बोल्ने ठाउँमा जाने भनेर अब हामी स्कुलमा चाहिँ लिडिङ गर्न थाल्यौँ। अनि म चाहिँ ब्याक बेन्चर मान्छे, ब्याक त्यो दिनदेखि स्कुलमा चाहिँ ब्याक बस्न थालियो। यो अगाडि बसेर पनि काम छैन होइन, अगाडि बसेर पनि काम छैन। किन अगाडि बसेर काम छैन भने मेरो दिमाग कहाँबाट गयो, ए त्यो त अगाडि बसेर ब्ल्याकबोर्ड मात्रै देख्ने हो, सर त बिचमा ओहोर दोहोर गर्नुहुन्छ, अगाडि आएको बेला मात्रै सर देख्ने हो। म एक्लै अझै अहिले सम्झिन्छु, हाम्रो क्लासमा 130 जना 32 जना 130 32 जना विद्यार्थी भएको ठाउँमा पछाडिको बेन्चमा तान्ने, यस्तो र गरी बेन्च हुन्थ्यो, पछाडिको बेन्च तान्ने र त्यो रको बिचमा चाहिँ टक्क त्यो ब्ल्याक बोर्ड अगाडि सरको अगाडि टक्क किताब राख्ने र पढ्ने।
भने पछाडि यो घटनाक्रम सुन्दाखेरि, यसो घटनाक्रम सुन्दाखेरि कहीँ न कहीँ जुन यो अहिले पत्रकारितामा लाग्ने बिउ चाहिँ त्यतिखेर नै रोपिएको थियो।
हो, अब म त त्यहाँ आउँदैछु। त्यसपछि चाहिँ अब गाउँमा बोलो पिटिहाल्छ, घरमा कुटाइ खुवाइहाल्छ, अब गर्ने के त? त्यतिखेर साथी रञ्जित महतो, धर्मेन्द्र सिंह होइन, अनि अहिले हाम्रो दाई अनिल बस्नेत हुनुहुन्छ हात्तीलेटको होइन, त्यतिखेर चाहिँ विनय दाहाल उहाँहरूले चाहिँ सिन्धुलीबाट चाहिँ सफल नेपाल पत्रिका ल्याउनुहुन्थ्यो क्या। सफल नेपाल पत्रिका ल्याएपछि चाहिँ उहाँ रञ्जित धर्मेन्द्रहरूले चाहिँ अनिल बस्नेत दाई मार्फत चाहिँ कथाहरू तपाईँको त्यो निबन्धहरू छपाउने गर्थ्यो। अनि म पनि त्यसै लाइनमा लागेँ। अब पत्रिकामा लाग्नु सबैभन्दा पहिला फर्स्ट अफ अल म तपाईँको पहिलोचोटि मेरो पत्रिकामा नाम आएको 7 क्लासमा पढिरहेको थिएँ, आसमान नेपालको प्रोजेक्ट चलिरहेको थियो, त्यसमा आमा शीर्षकको कविता चाहिँ जनकपुर टुडेमा छापियो। जनकपुर टुडे भनेपछि त्यतिखेरको त एकदम चलाचल्ती पत्रिका थियो है।
जनकपुर टुडे चलिँदो पत्रिका।
अनि एउटा रामनाथ मण्डल भन्ने सर हुनुहुन्थ्यो, उहाँले नै त्यो प्रोजेक्ट हेर्नुहुन्थ्यो, स्कुलमा आउनुहुन्थ्यो, उहाँले त्यो कविता लगेर जनकपुर टुडेमा छपाइदिनु भयो, पत्रिका ल्याएर दिनुभयो। त्यो कुरी छोड्नु न, त्यो पत्रिकामा नाम आइसकेपछि त ए स्कुलभरि सरहरूले त्यो प्रार्थनाको बेलामा चाहिँ राजकरणको नाम पत्रिकामा आएछ, हेर तिमीहरू भनेर।
खुसी केटो पुरै रमायो त्यस पछाडि केटो।
अनि त्यतिखेर म थोर बहुत चित्रकार पनि, चित्र बनाउने मान्छे म, र पुस्तकालयमा सबैभन्दा बढी किताब पढ्ने मान्छे म त्यतिखेर।
के थियो त्यो कवितामा? दुई लाइन यसो सुन्न सकिन्छ, याद छ भने के थियो त्यो कविता खास कस?
त्यो कविताको शीर्षक थियो आमा। ठ्याक्कै शब्द मलाई थाहा छैन, तर त्यसको भाव म मिलाउन खोज्छु त्यसमा थियो, आमा तिमी मलाई जन्म दियौ, आमा तिमी मलाई जन्म दियौ, पीडै पीडा सहेर मलाई हुर्कायौ, आमा तिमी मलाई जन्म दियौ, पीडै पीडा सहेर हुर्कायौ, आज तिमी छौ र म छु, आमा तिमीले मलाई जन्म दियौ। यस्ता भावको कविता थियो त्यो। अनि स्कुलमा सरले त्यो कविता देखाइसकेपछि ए केटोको त भुइँमा खुट्टा छैन, ए सबले ए राजकरण त ठुलो मान्छे भयो, ठुलो मान्छे भयो भनेर पुरा चर्चा।
केटो हिरो त्यस पछाडि
त्यो पत्रिका लिएर साँझ गाउँमा गएँ।
भनेपछि त्यो पत्रिका कटिङ त अहिले पनि राखिरह होला भाइले।
अनि त्यो सुनाउँदैछु तपाईँको। अनि ट्युसनमा चाहिँ मुखलाल महतो दाईले चाहिँ ट्युसन पढाउनुहुन्थ्यो हामीलाई बिहान बेलुका। त्यो पत्रिका लिएर फेरि ट्युसनमा गइयो, त्यो 150-200 बच्चा पढ्ने ठाउँमा गइयो। ल मेरो कविता त यहाँ आएको छ भनेर हेर्नुहोस्, त्यो देखाउँदै देखाउँदै त्यो पत्रिकै च्यातियो के,
त्यो फेरि देखाइयो, पत्रिका च्यातियो।
पत्रिकै च्यातियो। आज मसँग त्यो पत्रिका छैन होइन, तर त्यति बेला त्यो पत्रिका के हो, त्यसले के प्रभाव पार्न सक्छ एउटा मिडियाले भने मलाई त्यो तपाईँको 62 61 62तिर मेरो छाप थियो क्या दिमागमा होइन।
एउटा 7 क्लासमा पढ्ने बच्चाको त्यतिखेर पत्रिकाप्रति छाप बस्यो भनौँ न।
हो, त्यो छाप बस्यो मिडियाप्रति। र स्कुलमा चाहिँ त्यतिखेर के हुन्थ्यो भने कान्तिपुर पत्रिका त्यहाँ जान्थ्यो क्या स्कुलमा। हरेक दिन बर्दिवासबाट सरहरूले कान्तिपुर पत्रिका जानुहुन्थ्यो। कविता दाहाल म्याडमको श्रीमान चाहिँ कल्पराज कोइराला, कविता कोइरालाको श्रीमान हाम्रो उहाँ चाहिँ कल्पराज कोइराला अहिले विद्यालय व्यवस्थापन समितिको त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ। र त्यहाँ चाहिँ तपाईँले उहाँ चाहिँ बर्दिवास जाँदाखेरि पत्रिका ल्याउनुहुन्थ्यो र म्याडमले, कविता कोइराला म्याडमले चाहिँ त्यो पत्रिका चाहिँ त्यहाँ लगेर राख्नुहुन्थ्यो, हामी पढ्थ्यौँ होइन। म त के गर्थेँ भने नि अचम्म छ क्या, त्यो पत्रिका चाहिँ पढेर त सबै डस्टबिनमा भइहाल्थ्यो।
म चाहिँ टिचर सरहरूको आज्ञाकारी विद्यार्थी भएको हुनाले चाहिँ म महिनामा त्यो दुई चारवटा राम्रा राम्रा पत्रिकाहरू त्यो घरमा ल्याउँथेँ। अनि घरमा ल्याउँदाखेरि चाहिँ त्यो हामीलाई त्यो पुरानो समाचारसँग के मतलब होइन। अनि हामी चाहिँ के गर्थ्यौँ, त्यो घरको टाट हुन्छ नि माटोवाला,
मतलबै भएन। त्यहाँ टाँस्ने।
स्टिच लगाएर त्यहाँ राख्ने होइन। अनि त्यसपछि तपाईँको त्यो के गर्ने भने गर्मीमा बिहान बेलुका सबै केटाहरू जम्मा हुने त्यहाँ मेरो दलान थियो। अनि दलानमा चाहिँ चटाइ ओठ्यायो। अनि त्यो पत्रिकामा चाहिँ के गर्थ्यौँ भने यसरी हेरेर ल यो शब्द खोज त कोही, अब भनौँ न गेम गर्ने क्या, अब धेरै पत्रिका हुने होइन, ठुलो त्यही टाटमा चाहिँ भनौँ न पुरै 15-20वटा अखबारको पाना टाँसिदिएपछि शब्दको हेडलाइन ठुल्ठुलो शब्द त धेरै हुने भयो।
एउटा गेम जस्तै।
अनि हामीले चाहिँ पालो पालो लगाउँथ्यौँ, ल अखबार होइन, अनि शब्द कहाँ छ, के के शब्द छ।
यो शब्द कहाँ छ भनेर।
अनि हामीले चाहिँ त्यहाँबाट चाहिँ शब्दको शुद्धाशुद्धि, त्यहाँको चाहिँ शब्दको ज्ञान होइन, अनि त्यो अखबार चाहिँ यसरी हेरेर हामी चाहिँ गेम गर्थ्यौँ होइन। अनि जसलाई त्यो शब्द भेट्दैन थियो त्यो चाहिँ कान पक्रेर उठबस गर्नुपर्ने पनिसमेन्ट होइन।
पनिसमेन्ट गर्नु, Punishment game.
अनि त्यो चाहिँ हामीले आफैले त्यो कानुन बनाएको होइन। अनि त्यसरी हामीले पत्रिकाको बारेमा बुझेको, पत्रिकाबाट शब्दको बारेमा थाहा पाएको, पत्रिका अखबारको तागत यो रहेछ भनेर थाहा पाउँदाखेरि 62 सालमा जब म माथि स्कुलमा घटना भयो होइन, सबै साथीहरूलाई यसरी सजाय भेट्यो अभिभावकबाट। त्यसपछि म 10 क्लास पढेर एसई दिएँ। एसई दिएपछि सबै साथीहरू इन्जिनियर बन्नको लागि ब्रिज कोर्स तयारी गर्न गयो, आफू चाहिँ त्यही हल्लो जोत्ने खेती किसानी गऱ्यो। फर्स्ट डिभिजनबाट पास भएँ होइन, 61-62% मार्क आयो। अब सबै पढ्न गयो, आफू कहाँ जाने? फेरि त्यही रञ्जित साथी धर्मेन्द्रहरू चाहिँ तपाईँको चाहिँ नवक्षितिज कलेजमा पढ्थ्यो। अनि उनीहरूकै माध्यमबाट चाहिँ फेरि बर्दिवास साइकलबाट आउजाउ आउजाउ गर्न लागे, पढ्न थालेँ। पढ्न थालिसकेपछि बर्दिवासमा यसरी रेडियो दर्पणसँग मेरो भेट भयो, पञ्चधरा साप्ताहिकसँग भेट भयो। र चाहिँ मेरो एउटा मात्रै कुरा थियो कि बर्दिवासलाई डेभलप गर्नुपर्छ। यहाँको त्यतिखेर के थियो भने त्यति साह्रै बर्दिवासमा पत्रकारहरू थिएन। बर्दिवासको समाचार तपाईँको जलेश्वरको पत्रकारहरू आएर, तपाईँको जनकपुरको पत्रकारहरू आएर, सिन्धुलीको पत्रकारहरू आएर, सर्लाहीको पत्रकारहरू आएर लेख्नुहुन्थ्यो। त्यतिखेर चाहिँ हरि मण्डल दाईहरू, कमलेश मण्डल दाईहरू, अरू अरू दाईहरू आएर त्यहाँको समाचार कभरेज गर्नुहुन्थ्यो, रविन्द्र काकाहरू, गोपाल बराल काकाहरू होइन। तर अहिले बर्दिवासमा मेहनत गरेर म यो दाबीको साथ भन्छु कि बर्दिवास डेडलाइन अन्नपूर्ण जस्तो ब्रान्डेड मिडियामा जिल्लाबाट बर्दिवास डेडलाइन लेख्ने धेरै लेख्ने मान्छे म हो।
डेडलाइन।
अस्ति भर्खर गाउँमा 5 वर्ष, गाउँमा 5 महिना म बसेर आएँ र त्यहाँबाट फर्किँदाखेरि बर्दिवासबाट फर्किएपछि पहिलो डेडलाइन अन्नपूर्ण पोस्टमा लेख्दाखेरि फेरि मलाई जिल्लाको याद आयो। र यसरी गर्दै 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 आज यो ठाउँमा पुग्दाखेरि आज यस्तो खुसी लागेको छ कि आज बिस्तारै आफू चिनिने, अरूलाई चिनाउने। र मेरो एउटा मात्रै थिम के हो भने पत्रकार मिडियाले भुइँ मान्छेको कथा बोल्नुपर्छ, नसुनिएका आवाजहरू सुनाउनुपर्छ। र आज मलाई यही तपाईँको पोडकास्टमा कुरा गर्दै गर्दाखेरि मन्जय सदा भाइलाई म सम्झिन्छु। त्यतिखेर ऊ भाइ 6-7 क्लासमा पढ्थ्यो। म नागरिक दैनिकमा उसको बारेमा
मन्जय भाइले भर्खरै मैले पनि न्युजमा हेरेको थिएँ, मुसहर समुदायबाट सायद पहिलोचोटि एमबिएस गर्यो होइन?
एमबिएस गर्ने मान्छे हो। आज त्यो 16-17 वर्षको लगानी त्यहाँ भाइमा खुसीको कुरा भन्नुपर्छ कि 2072 सालको मधेस आन्दोलन चल्दै गर्दाखेरि म त्यतिखेर शिरीष साप्ताहिक अनलाइनमा काम गर्थेँ। अजय शाह दाईको काम त्यो पत्रिका थियो, अनलाइन थियो, मलाई पुरै फुल्ली दिनुभएको थियो। र पञ्चधरा साप्ताहिक पत्रिका पनि सम्पादक उहाँ हुनुहुन्थ्यो क्या, कस्तो मजाको कुरो। उहाँले चाहिँ यति मलाई सपोर्ट गर्नुभयो अगाडि बढाउन होइन। त्यसपछि चाहिँ तपाईँको हाम्रो रामनारायण महतो जो चाहिँ हाम्रो the public today पत्रिकाको प्रकाशक हुनुहुन्थ्यो, उहाँले पनि मलाई दैनिक पत्रिकामा काम गर्ने अवसर दिनुभयो लोकल लेभलमा। त्यसपछि म अन्नपूर्ण पोस्ट दैनिक पत्रिकामा 2073 सालमा जोडिएको थिएँ। 2072 साल पुस 13 गते रामकुमार कार्की दाई त्यतिखेर बर्दिवास नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा प्रमुख कार्यकारी प्रशासकीय अधिकृत अर्थात् जनप्रतिनिधिको पनि भूमिका, र कर्मचारी प्रशासनको भूमिका सहितको उहाँ हुनुहुन्थ्यो।
प्रशासकीय अधिकृत।
र यो ओडिएफ गर्ने क्रममा, यो गाउँलाई खुला दिशा मुक्त घोषणा गर्ने क्रममा चाहिँ 4 जिल्ला, 3 जिल्ला धनुषा, महोत्तरी र सर्लाहीको एलडिएहरूको भेला थियो गौतम होटलमा। त्यतिखेर सरकारले नारायण खड्का चाहिँ तपाईँको सरसफाइ मन्त्री हुनुहुन्थ्यो, खानेपानी तथा सरसफाइ मन्त्री धुर्मु सुन्तलीलाई चाहिँ तपाईँको 72 सालको भूकम्पपछि उहाँलाई चाहिँ सरसफाइ दूतको रूपमा घोषणा गर्नुभएको थियो र उहाँहरू चाहिँ चन्दा उठाएर चाहिँ राजमार्गमा चाहिँ शौचालय बनाउने भनेर अभियान लिएर, सरसफाइ अभियान लिएर हिँड्नुभएको थियो। त्यतिखेर मधेसमा आगो बलिरहेको थियो। त्यतिखेर बर्दिवासमा धुर्मु सुन्तलीसँग भेट भएपछि उहाँलाई मुसर बस्तीमा लगेको थिएँ।
त्यही त जस्तो अहिले जुन बर्दिवास नगरपालिकामा मुसर बस्ती निर्माण भएको छ, त्यसमा पनि भाइको ठुलो योगदान देखिरहेको छु क्या मैले।
आज यो कुरा म बताउँदैछु, कसैलाई मैले बताएको थिएन, यसरी मुखले भनेको थिएँ, तर आज मैले मिडियामा पहिलोचोटि यी सबै कुराहरू बताइराखेको छु। 2072 साल पौष 13 गते भेट भयो। मैले त्यो कार्यक्रममा उहाँसँग नजिक हुन पाएँ र एउटा यस्तो बस्ती छ जहाँ शौचालय नै छैन भनेर त्यही बर्दिवासको मुसहर बस्तीमा लगेँ।
धुर्मु सुन्तलीलाई त्यहाँ लिएर जानुभयो।
भोलिपल्ट पौष 14 गते लिएर गएँ 11 बजे। उहाँहरू त्यो बस्तीको अवस्था हेरेर प्रभावित हुनुभयो। धुर्मु सुन्तलीलाई त मुसहर बस्तीले चिन्ता पनि नचिन्ने क्या, त्यहाँ त अब मिथुन चक्रवर्तीको, अजय देवगनको प्रभाव हुने, भोजपुरी फिल्मको प्रभाव हुने ठाउँमा त उहाँलाई चिन्ने कुरो भएन।
बलिउडको फिल्मको प्रभाव उतातिर
जब उहाँहरू चाहिँ त्यो बस्ती घुमेर काठमाडौँ फर्किसकेपछि ए गाउँमा त धुर्मु सुन्तली आएको थियो। त्यतिखेर धुर्मु सुन्तलीको क्रेज थियो होइन, भर्खर तपाईँको काभ्रेको भूकम्पबाट प्रभावित काभ्रेको बस्ती बनाएर उहाँहरू फर्किनु भएको थियो, उहाँहरूको क्रेज थियो, लग्यो त्यहाँ। त्योभन्दा अगाडि म जब गाउँबाट 65 सालमा एसएलसी पास गरेर आएको थिएँ, म चाहिँ नवछबिज कलेजमा पढ्दै गर्दाखेरि बसाइ मेरो मुसर के अरे बसाइ मेरो बजारको त्यहाँ मगर टोलमा हुन्थ्यो। नुहाउनको लागि चाहिँ तपाईँको चाहिँ त्यो रातो खोलाको पैनीमा जान्थ्यो।
रातो खोला।
त्यो कलेजबाट त्यो लुगासुगा धोएर चाहिँ तपाईँको चाहिँ त्यो कलेज वरिपरि आउँदै गर्दाखेरि मुसरका बच्चाहरू चाहिँ मुसा मार्नको लागि कोदालो लिएर जङ्गलतिर हान्ने खेततिर देख्थ्यौ क्या त्यहाँ। अनि त्यहीँको बच्चा, अरू समुदायको बच्चाहरू चाहिँ स्कुल जाने। मलाई त्यसले एकदमै घर गऱ्यो क्या। मैले पत्रकारिता गर्दाखेरि मैले कलमको निम त्यहाँ चाहिँ घोपे बर्दिवास आएपछि यहाँबाट चेन्ज गर्नुपर्छ है पढाइ। किनभने म 11 क्लास 12 क्लासमा पढ्दाखेरि तपाईँको एजुकेसन फर अल, सबैको लागि शिक्षा भनेर पढेको थिएँ, तर यिनीहरूको लागि त शिक्षा छैन भनेपछि म चाहिँ त्यहाँबाट त्यो मुसर बस्तीलाई लेख्दा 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 66 67मा 67 पछि लेख्दा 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 72 सालमा त्यहाँ चाहिँ रेड क्रस 70 71मा चाहिँ रेड क्रसको चाहिँ कार्यक्रम आउँदा त्यहाँ नजिक हुन पाएँ।
छैन।
त्यहाँको शौचालय बनाउनुपर्छ, प्यान पाट सिटीमा उपलब्ध गराउने भूमिका खेले। त्यहाँ बस्तीमा पानी थिएन त्यतिखेर। चुरामणि पोखरेल चाहिँ खानेपानी बर्दिवास साना खानेपानी को चाहिँ तपाईँको सरसफाइ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई कन्भिन्स गरेर त्यो बस्तीमा पानी पुर्याउन लगाएँ होइन। सबै गर्दा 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 गजबको एउटा इन्ट्रेस्ट कस्तो भयो भने नि कुरा जोडियो कि मुसर बस्तीमा आएर जानुभयो माघ 5 गते 2072 साल माघ 5 गते धुर्मु सुन्तलीले 2-3 दिन अगाडि मलाई फोन गरेर ल राजकरण भाइ हामी मुसर बस्तीमा राहत लिएर आउने भयौँ।
त्यही त।
त्यो खुसीको कुरा सुन्दाखेरि त मेरो भुइँमा खुट्टा रहेन होइन। मलाई त्यतिखेर म पत्रकारितामा त्यहाँ राम्रो 5-6 वर्ष जमिसकेको थियो। ल त्यहाँ चाहिँ चामल र दालको पैसा हामी दिन्छौँ, त्यहाँ चाहिँ प्याक गराइदिनुहोस्, यहाँबाट सिरक र डसना लिएर आउँदैछु। मलाई अब पहाड जस्तो भयो। किन पहाड जस्तो भयो भने मलाई उधारो कसले पत्याइदिने, तर मलाई आफ्नै क्षमता थाहा थिएन कि हनुमानलाई यति शक्तिशाली छ उसले पहाडै उठाउन सक्छ भनेर त अरूले भनिदियो नि त।
त्यही उठाइदियो।
त्यसपछि मैले आफ्नै क्षमतालाई टेस्ट गर्न थालेँ। एउटा पसलमा गएँ, त्यो रञ्जित ट्रेडर्स हुनुहुन्छ, रञ्जित शाह भन्ने, उहाँलाई भने दाइ यस्तो यस्तो कुरा छ, अहिले तपाईँले यो 50-60 परिवारलाई चाहिँ चामल दाल चाहिँ प्याक गरिदिनुहोस्, यस्तो यस्तो कुरा छ, म साँझमा पैसा दिन्छु। उहाँले एकै बोलीमा हँ भनिसक्नुभयो क्या। त्यसपछि मलाई त अर्कै फिल भयो, बोली बिक्यो महसुस भयो।
भाइको बोली बिक्यो त्यो बेला, आफूलाई महसुस भयो।
साँझ चाहिँ त्यो बस्तीमा राहत वितरण गरेर आयो। सबै दलको प्रतिनिधिहरू सबैलाई यस्तो भनौँ, अब तपाईँलाई भनौँ, अहिलेको मान्य शारदा देवी थापा, राष्ट्रिय सभाको उपाध्यक्ष भइसक्नुभएका मेरा आदरणीय दिदी जो रेडियो सुनगावाको सञ्चालक समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो, अकोराबको उपाध्यक्ष पनि बन्नुभयो, शशिकला दाहाल, थुप्रै व्यक्तित्वहरू त्यो बस्तीमा जानुभयो। एकदम राम्रो कार्यक्रम भयो। पछि हुँदा हुँदै उहाँहरूले गिरान्चोरमा बस्ती बनाउन थाल्नुभयो भूकम्प पीडितको लागि। अनि त्यतिखेर अब चन्दा उठाउने कुरा भयो। अब तराई र पहाडको एउटा भावनात्मक सम्बन्ध छ क्या। भावनात्मक सम्बन्ध के छ भने तराईमा चाहिँ पीडा पर्दा पहाडले मलमपट्टि गर्छ, पहाडमा पीडा पर्दाखेरि तराईले मलमपट्टि गर्छ।
तराई।
यो त एउटा ठुलो भावनात्मक सम्बन्ध छ होइन। त्यतिखेर हामीले मुसर बस्तीबाट चन्दा उठाएर, उता गाउँबाट चन्दा उठाएर 12,000 रुपियाँ चाहिँ सङ्कलन गऱ्यौँ होइन, 52,000 रुपियाँ सङ्कलन गऱ्यौँ। त्यसमध्ये 12,000 रुपियाँ चाहिँ मुसर बस्तीबाट मान्छेले गिटी सिटी कुटेर दाउरा बेचेर त्यहाँ बस्ती बनाउनु पर्छ होइन भनेर
भने पछाडि त्यो बेला चाहिँ कस्तो थियो, जसलाई सहयोगको आवश्यकता थियो उसैले सहयोग जुटायो।
सहयोग जुटायो, उसैले सहयोग गर्यो।
कस्तो राम्रो कुरा।
यो कुरा समाचारमा भयो, आयो, एकदम हिट भयो। म अमृत अहिले चाहिँ गोर्खापत्रको महोत्तरीको बिजनपुरा संवाददाता हुनुहुन्छ अमृत कुमार महतो, उहाँले चाहिँ उहाँको बाइक लिएर हामी लिएर गयौँ गिरान्चोर धुलीखेल आएर हिँड्यौँ। यस्तो थियो कि बाटो थाहा थिएन, के थाहा थिएन, अब त्यो पैसा दिनु पऱ्यो नि त। अनि हामीलाई पैसा उठाउन अलि असहज भयो, भर्खरको मान्छे कसले चन्दा दिने, भोलि बिक्नु पऱ्यो नि, त्यति खासै चिनजान पनि थिएन। अनि त्यहाँ गएर 52,000 रुपियाँ पैसा लिएर जाँदाखेरि उहाँहरूलाई त्यो पैसा हामीले दिनुभन्दा पहिला उहाँहरूले पैसा पुगिसकेको थियो। अनि उहाँले के भन्नु, राजकरण भाइ राति त्यहाँ गयो, त्यहाँ गएपछि धुर्मु सुन्तली सँग उहाँहरूसँग खाना खाएँ अनि राति बसेँ। भोलिपल्ट सामान्य विद्यादेवी भण्डारीले चाहिँ त्यहाँ चाहिँ बस्ती उद्घाटन गर्नुभयो। अनि त्यसपछि त्यही दिन बाइक लिएर हामी हिँड्यौँ। हिँडेपछि चाहिँ राति आइपुग्यौँ यहाँ र बर्दिवास। अनि त्यो पैसा बाँकी बसिरहेको थियो, यस्तै हुँदै हुँदै गएँ। अनि त्यसपछि मैले मुसर बस्तीमा भएको हरेक समाचारहरू चाहिँ धुर्मु सुन्तलीलाई जानकारी गराउने, उहाँहरूको चाहिँ प्रतिक्रिया राख्ने, उहाँहरूलाई चाहिँ त्यो बस्तीमा यो समस्या छ केही गर्न सकिन्छ भनेर कहिले सरसफाइको कार्यक्रम, कहिले त्यो चाहिँ बच्चाहरू स्कुल जाँदैन थियो। अनि त्यहाँ चाहिँ अहिले म याद गर्छु हाम्रो सुमन दाई, सुमन भुजेल दाईको जनसेवा हस्पिटलबाट चाहिँ एउटा चाहिँ यस्तै सेतो बोर्ड मार्कर मागेर ल्याइदिएर होइन, त्यसपछि त्यहाँ चाहिँ नवयुग बाल क्लब गठन गरेर मन्जे भाइलाई बिहान बेलुका ट्युसन पढाउन लगाएर हाम्रो आदरणीय रामकुमार दाईले त्यहाँ त्यो पछि चाहिँ एउटा शिक्षिका राखिदिनु भयो। त्यहाँ चाहिँ पढ्नको लागि सामुदायिक भवन थिएन, सामुदायिक भवन टेम्पोररी बनाइदिनु भयो। अनि सुरु भयो मुसर बस्तीमा कहिले स्कुल नटेकेका बालबालिकाहरूको स्कुल यात्रा।
बनाउने अभियान सुरु भयो।
अहिले 100भन्दा बढी बालबालिकाहरू स्कुल गइरहेका छन्, कोही 8मा 9मा पढिरहेका छन्, 7मा पढिरहेका छन् होइन। बस्तीमा एउटा खुसियाली छ। 2074 सालमा बस्ती हस्तान्तरण भयो। 2073 साल पौष 25 गते बस्ती शिलान्यास भयो। म 3 महिनासम्म त्यही बस्तीमा बसेँ होइन, रहेर काम गरेँ, इँटामा माटो ढुङ्गा सबै बोकेँ होइन। धुर्मु सुन्तलीलाई चाहिँ त्यहाँको पब्लिकसँग, त्यहाँको चाहिँ राजनीतिक दलहरू सबै त्यहाँको सबै सरोकारवाला पक्षसँग जोड्ने काम गरेँ। खुसीको साथ भन्नुपर्छ मैले केही स्वार्थ राखिनँ र निस्वार्थ सहयोग गर्दाखेरि बर्दिवासवासीले एकीकृत नमुना मुसर बस्ती बनाउनका लागि झन्डै 1 करोड बढीको सहयोग गर्नुभयो।
निस्वार्थ सहयोग थियो त्यो।
त्यो मलाई हेरेर सहयोग गर्नुभयो। म एउटा सानो उदाहरण तपाईँलाई भन्छु। अहिले नेपाल होटल तथा पर्यटन व्यवसायी महासङ्घका अध्यक्ष आदरणीय हिरा गौतम दाई हुनुहुन्छ, उहाँको गौतम होटल छ। खासै उहाँसँग मेरो चिनजान थिएन, पत्रकारिता गरेपछि चिनजान भयो। उहाँलाई मैले निम्तो गरेको थिएँ मुसर बस्तीमा आउनुहोस् भनेर। आज कार्यक्रम के अरे तपाईँको यो शिलान्यासको कार्यक्रम छ, बस्तीको शिलान्यासको कार्यक्रम, उहाँ आउनु भ्याउनु भयो, उहाँ आउनु भ्याउनु भएन। अनि उहाँलाई मैले यत्रो ढ्याङ्ग्रो मोबाइल बोक्थेँ क्या, टिकटिकवाला। अनि त्यहाँ महजोडी हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, एक से एक दिग्गज कलाकारहरू त्यहाँ पुग्नु भएको थियो शिलान्यास कार्यक्रममा।
आचार्य मदन कृष्ण श्रेष्ठ।
यो चाहिँ अनौठो मलाई लाग्छ क्या, यो त्यहाँ धेरै मान्छेले सहयोग दिनुभयो, तर मलाई यो सहयोग अनौठो लाग्यो। त्यसअघि मैले चाहिँ केही गर्नुपर्छ सामाजिक काम भनेपछि तपाईँले मैले पत्रकारिताको मार्फतबाट चाहिँ मेरो वरिपरि विश्वास छ है। अनि मैले जे सक्थेँ पहिला आफ्नो चन्दा सहयोग गर्थेँ। अनि त्यतिखेर 10,005 रुपियाँ मैले चाहिँ ऋणै खोजेर त्यो बस्तीमा पहिलो सहयोग गरेको थिएँ क्या त्यो शिलान्यासको दिन। त्यसपछि मान्छेहरू जति आएको थियो सहयोग, म दिन्छु यति, म दिन्छु यति भनेर सहयोग, त्यो दिन 35 लाख रुपियाँ उठ्यो।
35 लाख।
त्यही दिन 35 लाख रुपियाँ उठ्यो। मान्छेले चाहिँ दिने प्रतिबद्धता जनाए, कसैले ढुङ्गा बालुवा दिने क्रसर व्यवसायले, कसैले चाहिँ इट्टा दिने, कसैले काम गरिदिने, कसैले के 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 होइन सहयोग जुट्यो। त्यसमध्येको एउटा गजबको सहयोग छ हिरा दाईको। उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभयो, तर आउनु भएको थिएन। त्यो कारण मैले फोन लगाएँ, दाइ तपाईँ त आउनु भएन नि। अनि उहाँले के भन्यो, ल मेरो तर्फबाट 1 लाख रुपियाँ है बस्तीलाई। अनि त्यो दिन पैसा दिएको मध्ये सबैभन्दा बढी राशिको पैसा त्यो थियो क्या। अनि त्यो मोबाइलको लाउड स्पिकर गरेर माइकमा लगाइदिएर अनि उहाँले भन्नुभयो मुसर बस्ती निर्माणका लागि म 1 लाख रुपियाँ चन्दा दिन्छु भनेर उहाँ भन्दाखेरि ए गरगराहट ताली बज्यो।
ताली बज्यो त्यस पछाडि।
अर्थात् फोनबाट पनि मान्छेले प्रतिबद्धता जनाउन थाले क्या। यसरी मुसर बस्ती बन्यो। जिन्दगीमा मर्नी सदा 103 वर्षको उमेरमा बित्नुभयो। उहाँको जीवन बाख्राको खोरमा बित्यो। उहाँलाई हामीले एउटा राम्रो घर दियौँ, उहाँले त्यो उपभोग गर्नुभयो, त्यही बस्तीको हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
उहाँ त्यही मुसर बस्तीको
पछि उहाँले घर पाएपछि केही समयपछि बित्नुभयो। र अहिले बस्तीमा एक खालको अब 15 वर्ष, झन्डै 10 वर्ष, अब 8 74 भनेपछि अहिले 6-8 वर्ष भयो, सानसाना बच्चाहरू धेरै भयो। अब बस्ती विकास पनि भयो। अब बस्तीवासीहरूलाई चाहिँ अब त्यो ठाउँमा 15 कट्ठामा 53वटा घर, सामुदायिक भवन बनेको छ। त्यो चाहिँ एउटा परिवारको लागि हो। अब एउटै परिवारमा चाहिँ 3-3 जना चाहिँ तपाईँको अन्समाट फाट भएपछि छुट्टिएपछि भएको छ। अहिले त्यहाँ मुसर बस्तीमा चाहिँ नयाँ पुस्ताका लाई बस्न चाहिँ अलिक समस्या भइराखेको छ। त्यसका लागि स्थानीय सरकारले चाहिँ उहाँहरूको बसोबासको लागि, नयाँ बसोबासको लागि व्यवस्था मिलाइदिन चाहिँ म अनुरोध गर्दछु।
पहल गर्नु पर्यो, पहल गर्नु पर्यो।
र अहिले बस्तीलाई फेरि हामीले एक ढङ्गले त्यहाँ चाहिँ विभिन्न समाचारहरूको मार्फतबाट सहयोग जुटाएर बस्तीवासीलाई फेरि एक ढङ्गले चाहिँ हामी अगाडि बढाइरहेछौँ। र मलाई के लाग्छ, 6 करोड पैसामा त्यो बस्ती बन्यो, A1 बस्ती बन्यो। बर्दिवासका लागि ठुलो सान हो, बर्दिवासको विकासको लागि एउटा ठुलो आयाम हो र त्यसलाई चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्छ, त्यसलाई हामीले चाहिँ विकास गर्नुपर्छ। त्यसको संरक्षण समर्थन दायित्व त्यहाँका बर्दिवासका सरकारको हो, बर्दिवास नगरपालिकाको हो, त्यहाँको वडाको हो। म चाहिँ यति उहाँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँसँग चाहिँ बर्दिवासवासीको विकासका लागि तपाईँहरू लाग्नुहोस् र त्यो बस्ती एउटा मार्ग, एउटा चाहिँ तपाईँको चाहिँ एउटा नयाँ मोडेल हो। हामीले त्यसबाट विकास गर्न सक्छौँ भने मलाई लाग्छ बस्तीको ठुलो विकास हुनेछ। पत्रकारिताबाट चाहिँ धेरै काम गरियो दाइ, सकियो।
गर्न सकिँदो रहेछ भन्ने पनि यहाँबाट यो बस्तीले एउटा भनौँ न इक्जाम्पल सेट गर्यो।
मलाई के लाग्छ भने, र आज पनि म के भन्छु भने म एउटा पात्र मात्रै हो, राजकरणले केही गरेको छैन आजसम्म। राजकरणले मात्र एउटा पुलको काम गरिदिएको छ पत्रकारिताको मार्फत। मेरो दिमागमा के आयो भने 70 सालमा त्यो बस्तीमा काम गर्दै गर्दाखेरि राजनीतिले समाज बाँडिएको छ, राजनीतिले समाजलाई छिया छिया बनाइदिएको छ। यहाँ बरु देउवा, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, सामान्य प्रधानमन्त्री केपी शर्मा ओली, महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो बसेर एक ठाउँमा चिया खाने अवस्था छ।
महत्त्व महत्त्व।
उहाँहरू सरकारमा जानुहुन्छ ताल परे एकै ठाउँमा, उहाँले एकअर्कालाई चाहिँ तपाईँको चाहिँ ड्यासिङ दिनुहुन्छ, उहाँले एकै ठाउँमा बसेर खान्छ। तर गाउँमा जानुभयो भने नि सबैभन्दा पार्टी चाहिँ गाउँको मान्छेलाई लाग्दो रहेछ, कित्ता काठ जस्तो हुने क्या।
त्यो हो।
अनि मलाई के लाग्यो भने अहिले त तपाईँको तराईमा जानुभयो भने दुःख साथ भन्नुपर्छ, केही तत्त्वहरूले धार्मिक द्वन्द्व पनि मचाइदिन्छ बेला बेलामा, त्यसले समाजलाई टुक्राइदिन्छ, सामाजिक सद्भाव, हामी यसमा लाग्नु हुँदैन। अनि मलाई के लाग्यो भने म पत्रकार, हरेक दिन मलाई लाग्थ्यो क्या, बिहान निस्किने मान्छे किताब लिएर राति अबेला 2 बजे आउने, 1 बजे आउने, कति दिन त तपाईँको साइबरमै पत्रिका सेटिङ गर्दा गर्दै रात बित्थ्यो नि होइन होइन।
हो हो
त्यतिखेर हामीले केटाहरूले 68 सालमा चाहिँ 3जना केटाहरू रञ्जित महतो, धर्मेन्द्र सिंह र म मिलेर बिजलपुराबाट चाहिँ मैथिली मञ्च चाहिँ त्रैमासिक पत्रिका म्यागजिन निकाल्ने चाहिँ केटाहरू हो क्या हामी त्यतिखेरको होइन।
हो।
त्यसरी चाहिँ मिडियामा लागेको मान्छे। अनि मलाई चाहिँ लाग्यो पछि रञ्जित र धर्मेन्द्रले छोड्नुभयो आफ्नै कारणले। अहिले धर्मेन्द्र पनि सरकारी टिचर भएको छ होइन, खुसी लागेको छ। अनि त्यतिखेर मलाई मेरो दिमागमा आयो, यो समाजलाई जोड्ने काम चाहिँ कसरी हुन्छ, त्यसको माध्यम के होला, त्यसलाई हामी कसरी जुराउन सक्छौँ, मेरो दिमागमा आयो क्या। प्राय मेरो दिमागमा नयाँ कुराहरू चाहिँ घुम्न जाँदा होस्, बाटोमा हिँड्दै गर्दा होस्, अनि दुःख परेको बेलामा होस्, म सम्झिन्छु के। मेरो दिमागमा आयो पत्रकारिताबाट गर्न सकिन्छ, अनि कसरी? म त समाजमा जान्छु नि, म त उहाँहरूको पीडा लेखेर ल्याउँछु अनि पत्रिकामा समाचार बनाएर छोडिदिन्छु, पछि कसैले गर्यो गरेन, कसैले केही गर्यो भने समाचार बन्यो, नभए या उहाँहरूको पीडामा सम्बोधन भयो, नभए सक्यो। त्यसो भए मैले तिनवटा कुरा जीवनमा लक्ष्य सेटल गरेँ। आज 17 वर्षपछि त्यही लक्ष्यमा अगाडि म बढिरहेको छु। भन्छ नि, लक्ष्य बिनाको मान्छे चाहिँ तपाईँको न घरको हुन्छ न घाटको हुन्छ। लक्ष्य भेटायो भने मान्छे गन्तव्य पुग्न सक्छ। त्यतिखेर मैले लक्ष्य भेटाएँ क्या, पत्रकारिता गर्ने, पढाइ पनि गर्ने र सामाजिक काम गर्ने। पत्रकारिताबाट समाजका समस्याहरू ल्याउने र त्यसलाई चाहिँ मिडिया मार्फत अभियान बनाउने। त्यही जुन अभियान मुसर बस्तीमा बनाए, त्यहाँको खानेपानीको बारेमा, त्यहाँको शिक्षाको बारेमा, त्यहाँको रहनसहनको बारेमा, त्यहाँको समस्याको बारेमा, त्यहाँको लालपूर्जाको बारेमा, त्यहाँको नागरिकताको बारेमा, यतिसम्म कि मन्जय सदाको नागरिकता थिएन, उनी जस्ता थुप्रै मान्छेको नागरिकता थिएन, हामीले अभियान चलाएर नागरिकता बनाइदियो। यो ठोक्केर भन्छौँ हामीले अनागरिक थिए मुसर बस्तीका मान्छेहरू, नागरिकता थिएन, अनागरिक थिए उनीहरू।
भने पछाडि त्यो बस्ती बनाउनु जेलसम्म पनि उनीहरूको नागरिकता थिएन।
उनीहरू वर्षौँदेखि बस्थे, उनीहरूको छोराछोरीको लाल जन्म के अरे जन्मदर्ता थिएन, उनीहरू पुस्तौँदेखि बस्थे, जग्गाको लाल पूर्जा थिएन, उनीहरू पुस्तौँदेखि बस्थे, तर उनीहरूको चाहिँ जग्गाको कुनै स्वामित्व थिएन। उनीहरूको चाहिँ तपाईँको जन्मेको आधारमा जन्मसिद्धको नागरिकता, उनीहरूको 5-6 पुस्ताको बसोबास छ त्यहाँ। अनि चाहिँ तपाईँको नागरिकता नहुने, भएको नागरिकता पनि तपाईँको वंशजको आधारमा सरकारले चाहिँ त्यो सरी वंशज होइन तपाईँको जन्मसिद्धको आधारमा, जन्मसिद्धको आधारमा नागरिकता नदिने भनेर चाहिँ भारतीयहरूले नागरिकता लिए भनेर चाहिँ सरकारले रोकेको।
जन्मसिद्ध।
त्यसै कारणले धेरै मान्छेहरू पीडित भए। तर दिन आयो, विधेयक बन्यो, आज धेरै मान्छेको नागरिकता छ, आज आफ्नै नाममा सिम छ, एन्ड्रोइड मोबाइल बोकिरहेछन् उनीहरू, होइन, उनीहरूको चाहिँ ब्याङ्क खाता छ, उनीहरू आज थोरै भए पनि बचत गरिरहेका छन् सहकारीमा, उनीहरू थोरै भए पनि छोराछोरी पढाइरहेका छन्।
खुसी भएको छ।
यो सबै कसको then हो? हामी सबैको, मिडियाको, सञ्चार जगतको त्यसमा अहम भूमिका, नेतृत्व, त्यो म भन्दिनँ आफैले।
राजकरण महतोको पनि then देखियो, Then देखियो। मैले
धुर्मु सुन्तलीको योगदान छ त्यसमा।
एउटा कुरा जोड्न चाहेँ, जस्तो राजकरण महतो मुसर बस्तीमा जाँदा पहिले सुरुवाती चरणमा जाँदाखेरि जुन अव्यवस्थित मुसर बस्ती थियो, त्यति बेला राजकरण महतो जाँदा र अहिले जब बस्ती बन्यो, एउटा घर निर्माण भयो, के छ फरक, के छ र त्यहाँ राजकरण महतोलाई हेर्ने दृष्टिकोण कस्तो छ अहिले?
साँच्चीकै हामीले पाउने त्यही हो, काम गर्दाखेरिको एचिभमेन्ट भनेको त्यही हो। त्यो एचिभमेन्ट भनेको के हो भने हिजो थुप्रै आइएनजिओ इन्जिओहरूले मुसरका छोराछोरीको साबुन लगाएर नुहाएर फोटो खिचेर प्रोजेक्ट सकाए, थुप्रै आइएनजिओले बाख्रा बाँडेर प्रोजेक्ट सकाए, थुप्रै गरे। तर राजकरणले कहिले मुसर बस्तीको फोटो उहाँको दुःख बेचेर कहिले पनि राजकरण चाहिँ एक पैसा पनि कमाएर, राजकरणले मुसर बस्तीको दुःख सारा दुनियाँलाई मिडिया मार्फत देखाए होला। त्यो समाचार मैले लेखे बापत मेरो अफिसले फोटो छापेर त्यो मलाई थोरै पारिश्रमिक दिए होला, तर मेरो लगानी त्योभन्दा धेरै थियो। र आज मुसर बस्तीमा जाँदा सबैले मलाई चिन्नुहुन्छ, नमस्कार गर्नुहुन्छ। कसैको घरमा पूजाआजा हुन्छ, कसैको घरमा बिहा व्रत हुन्छ, म त्यहाँको एउटा
गर्व लाग्छ होला है, गर्व लाग्छ होला जब
बासिन्दा जस्तै छु। र उहाँहरूले धुर्मु सुन्तलीलाई, धुर्मुसलाई राम र सुन्तलीलाई सीता भन्छन् भने मलाई हनुमान भन्छ क्या,
लक्ष्मण ए हनुमान भनेपछि वास्तवमा त्यो योगदान देखिन्छ पनि, भाइको योगदान देखिन्छ पनि।
होइन। अनि त्यो गर्दाखेरि अहिले मुसर बस्तीमा जाँदाखेरि म काठमाडौँमा बस्छु, मुसर बस्तीमा नजाँदाखेरि मलाई किन आएन राजकरण भनेर खोज्छन्, खबरदारी गर्छन्। त्यहाँ चाहिँ दुःख पर्छन्। दुःख परेपछि मलाई फोन आउँछ, म मुसहर बस्तीमा जान्छु, त्यहाँ विभिन्न सहयोगहरू जुटाउँछु। अहिले पनि त्यहाँ चाहिँ कसैको उपचार भएन भने हस्पिटलहरूलाई भन्छु, त्यहाँ कुनै बच्चाहरूलाई समस्या भन्यो भने म फोनबाट वडा अध्यक्षलाई होस्, मेयर साहबलाई होस्, त्यहाँको सांसद नेता जहाँबाट होस् त्यहाँ सहयोग जुटाउँछु। त्यहाँको बच्चाहरूलाई ड्रेसदेखि लिएर त्यहाँका बच्चाहरूलाई स्कुलमा पढ्ने समस्याहरूदेखि लिएर चाहिँ छ जुटाउँछु। तर एउटा दुःखको साथ भन्नुपर्छ, अभिभावकहरू सचेत नभएको कारणले गर्दाखेरि बच्चाहरू बिचैमा स्कुल छोड्ने चाहिँ समस्या रहेको कारणले गर्दाखेरि अब त्यसलाई कसरी एउटा लैजाने हो, ड्रप आउटको समस्या छ।
ड्रप आउटको समस्या छ उसो भए।
तर सबैभन्दा ठुलो कुरा त के हो भने मुसहरको समस्या राष्ट्रव्यापी अन्तर्राष्ट्रव्यापी भयो र मेन स्ट्रिमको मिडियाले त्यसलाई दलितको पनि महादलित के, दलितमा पनि हुन्छ नि महादलित के, कोहीसँग गुनासो छैन, कोहीसँग चाहिँ तपाईँको माग छैन, कोहीलाई केही भन्ने छैन, दुःखमा बाँचिरहेको छ, टप टप पानी चुहिरहेको छ, त्यसैमा दिन चलेको छ होइन।
बिजोग थियो होला सुरुवाती अवस्थामा उनीहरूको।
एकदमै बिजोग थियो नि तपाईँको। अनि तपाईँको चाहिँ शीतलहरीमा जाँदाखेरि त्यो तपाईँको चाहिँ त्यो साडीको हुन्छ नि, पुरानो साडीको चाहिँ तपाईँको बेरा लगाएर बाँच्ने होइन। अनि तपाईँको चाहिँ के भन्छ त्यसमा चाहिँ तपाईँको घर चाहिँ चुहिने, खरको घर हुने, त्यसमा धेरै साथीहरूले सहयोग गर्नुभयो। अमृत कुमार महतोजीले मलाई निकै सहयोग गर्नुभयो। त्यहाँ भाइहरू रामजी महतो अहिले एकजना ऊ विदेशमा छन्, अहिले कतारमा, अहिले त्यहीँ पढेर त्यही बस्तीमा टिकट काटेर चाहिँ मनोज सिंह भन्ने भाइ नेपाल प्रहरीको अहिले जवान हुनुहुन्छ, अहिले तपाईँ नालामा चाहिँ काम गर्नुहुन्छ। उहाँको दाइ जितेन्द्र महतो त्यही मुसहर बस्तीमा बसेर चाहिँ तपाईँको अहिले विद्युतको चाहिँ एकाउन्टेन्ट हुनुहुन्छ। थुप्रै मान्छेको जीवन बनेको छ बाहिरबाट, भित्र बस्तीवासीको जीवन त बन्यो बन्यो।
यही कुरालाई जोडौँ, अस्ति भर्खरै त्यो मन्जय सदा भाइले फेसबुकमा स्ट्याटस हालेको मैले पनि देखिरहेको थिएँ, म एमबिबिएस पास भएँ भनेर। के छ त्यस पछाडि मन्जय सदा एमबिएस पास भए पश्चात कुराकानी भएको छ कि भएको छैन भाइसँग?
एमबिएस म त्यो हेर्दाखेरि स्ट्याटस हेरेँ, म अफिसमा थिएँ, म कोठामा गएपछि मन्जेलाई फोन गरेँ। उसले चाहिँ एकदम गर्वका साथ एकदमै खुसी भएर उसले चाहिँ त्यो कुरा सार्दाखेरि एकदमै मजा आयो। अरू दिन चाहिँ पहिलो कलमै कुरा हुन्थ्यो, तर त्यो दिन टावर डिस्टर्ब भएर कैयौँपल्ट चाहिँ फोनमा अनि बल्ल चाहिँ मजाले कुरा भयो। अनि त्यो एकदमै त्यो भाइले यस्तो कुरा भनिरहँदाखेरि मान्छेले आफ्नो खुसीमा रमाउँछ नि, आफ्नो खुसीमा विशेष गरेर रमाउँछ। तर मलाई त्यो दिन चाहिँ मन्जीको खुसीमा मजाले रमाएँ कि म। आजसम्म मैले कसैलाई मुसहर बस्तीमा मैले यो यो गरेँ, तपाईँले समाचार लेखिदिनु पर्यो, तपाईँले मेरो बारेमा भनिदिनु पर्यो, आज कुनै ठाउँमा गएको छैन भन्नलाई। कुनै ठाउँमा मैले चाहिँ मलाई हाइलाइट गरिदिनु भनेर मैले कहिले भनेको छैन। मेरो एउटै उद्देश्य हुन्छ कि मुसहर बस्तीमा भएका मान्छेहरू कथा चाहिँ लेखिदिनुहोस्, उहाँको घाउमा मलमपट्टि लगाइदिनुहोस्, उहाँहरूलाई गरिदिनुहोस्। यतिसम्म कि मुसहर बस्तीलाई 152-55 घर दूरी थियो, 2-3 250-300 जनाको मान्छेको बसोबास थियो, उहाँहरूले पिउने पानी पनि पाउनु भएको थिएन क्या शैलेन्द्र दाई। अरू कुरा छोडिदिनुहोस् क्या, पिउने पानी पनि पाएको अवस्था थिएन। अहिले सरकारले विपद मधेसलाई विपद सङ्कटग्रस्त घोषणा भएको छ, पानी नपाएर बस्ती बस्तीमा मुसहर बस्तीका मान्छेले आज 50औं वर्षदेखि 100 वर्षदेखि खानेपानी पाइरहेको थिएन।
त्यही त, त्यो कस्तो विडम्बना है जस्तो अहिले
त्यहाँ छुवाछुतको अवस्था त्यतिकै थियो, धारामा थोरै पानी आउँथ्यो, एउटा सामूहिक धारा थियो त्यहाँ, अरू समुदायको मान्छेले भर्दै त्यो धारा सुकेर जान्थ्यो, उनीहरू रित्तो घाग्री तपाईँको रातो खोलाबाट पानी बोकेर ल्याउँथ्यो। कति समस्या थियो। आज घर घरमा शौचालय छ क्या, घर घरमा धारा खुल्छ किचनमा। यो परिवर्तन होइन र?
ठुलो परिवर्तन हो यो त।
धेरै मान्छेले भन्छ क्या धुर्मु सुन्तलीले चन्दा उठाएर घर बनाइदियो, उनीहरूको चाहिँ जीवनमा के परिवर्तन आयो? हेर्नुहोस्, परिवर्तन भनेको आजबाट भोलि देखिने कुरा होइन, शताब्दीौ लाग्छ, पुस्तौ लाग्छ। मेरो हजुरबुवा पढ्नु भएको थिएन, बुवाले 9-10 क्लास पढ्नुभयो, आज म मास्टर्स गरेँ नि त, एकैचोटि म यहाँ आएको हो र? होइन नि त। त्यसमाले परिवर्तनको आफ्नै नियम छ, आफ्नै श्रृङ्खला छ, त्यसको आफ्नै आयाम छ। हो, समय अनुकूल परिवर्तन भयो कि भएन? यतिसम्म कि मैले एउटा अन्नपूर्ण पोस्टमा काठमाडौँ आइसकेपछि एउटा कथा लेखेँ, हामी पिएचडी गरेका मान्छेहरू, हामी ठुल्ठुला मान्छेहरू आज चुरेलाई खनेर सकाइरहेका छौँ, बेचिरहेका छौँ।
तर त्यो नेपालमा 5-7% साक्षरता भएको मुसहर जातिले माटोलाई पूजा गर्छ के, भुइयाँ भनेर तातो दुधले नुहाएर, जसको इतिहासै लेखिएको थिएन। अन्नपूर्ण पोस्टमा फुर्सदमा इतिहास लेखियो। तपाईँको लोकवार्ता भन्ने छ एउटा चिज, ठुलो एउटा चाहिँ विद्वानहरूको सांस्कृतिक क्षेत्रमा काम गर्ने विद्वानहरूको उहाँहरूको संस्थाले प्रकाशन गर्ने लोकवार्ता भन्ने किताबमा रिसर्च पेपर 2 साल अगाडि प्रकाशित भयो भुइँयाको। भनेपछि मुसहरका लागि कामै नभएको हो त, धेरै काम भएको छ, तर बिस्तारै चेन्ज हुन्छ, पुस्तौ लाग्छ।
पक्कै पनि, पक्कै पनि।
र यो पत्रकारिताबाट अघि नै मैले भन्दै थिएँ कि तपाईँलाई के गर्ने त, कसरी गर्ने। अनि मैले जो यहाँ पत्रकारिताको पछाडि पनि विश्वास छ नि, यत्रो ठुलो विश्वास छ, न्युज सेयर हुन्छ, लाइक आउँछ, कमेन्ट आउँछ, के त्यो विश्वास होइन र? म त्यही पत्रकारितालाई विश्वास मान्दै अहिले सामाजिक अभियानहरू चलाइराखेको छु। यो बिचमा हामीले मुसहर बस्तीलाई स्कुल, मुसहर समुदायलाई 74 सालमा बस्ती हस्तान्तरण गरिसकेपछि धुर्मु सुन्तली फाउन्डेसन, त्यसपछि त्यहाँको म्यानेजर अर्जुन न्यौपानेलाई बिर्सिनै हुँदैन, गोपाल दाई, गोपाल लामा, ईश्वर सर होइन, थुप्रै सरहरूले सहयोग गर्नुभयो। त्यतिखेरको देवनारायण महतो विद्यालय व्यवस्थापनको अध्यक्ष। अब मुसहर समुदायको लागि चाहिँ हामीले बस्ती दियौँ, तर उहाँहरूको बच्चाहरूलाई पढ्नको लागि पनि स्कुल दिनुपर्छ भनेर त्यतिखेर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष देवनारायण महतो हुनुहुन्थ्यो, शशिकला दाहाल म्याडम त्यसैमा हुनुहुन्थ्यो, शङ्कर महतो हुनुहुन्थ्यो, अन्य मान्छेहरू हुनुहुन्थ्यो। म पनि त्यसमा मुठीदान अभियान सञ्चालन गरेर एउटा राम्रो तपाईँको त्यो एउटा नक्सा बनाइदिएर प्लानिङ गरिदिएर आजको जनता माध्यमिक विद्यालय बर्दिवास जो 2 नम्बरमा छ नि, आज त्यहाँ जुन तपाईँले एउटा गजबको गार्डन देख्नुहुन्थ्यो नि, त्यही हाम्रै योगदान हो, हामीले खटेर बनाएको हो। 7-7 दिनसम्म त रात रातभरि जेसिबी बाट माटो कटाउनको लागि आफै खटेको मान्छे हो। त्यत्रो टन्टलापूर्ण घाममा चाहिँ त्यतिखेरको चाहिँ तपाईँको Dilip Tiwari sir head sir हुनुहुन्थ्यो, हामी सबैजना सुशील यादव सर, थुप्रै सरहरू हुनुहुन्थ्यो, बिएससी सर त्यहाँको बित्नु पनि भयो उहाँ। हामी सबैजना मिलेर निर्मल सरहरू, मन्जे मुसहर बस्तीका सबै बच्चाहरू गाउँ गाउँ डुलेर, बजार बजार डुलेर चन्दा उठाएर हामीले जनता माध्यमिक विद्यालय बर्दिवासलाई एउटा नमुना बनायौँ। आज तपाईँ जानुभयो भने नि एउटा गजबको मजा आउँछ क्या। त्यसपछि हामीले रामकुमार दाईको पहलमा हामीले कालापानीमा चाहिँ पिकनिक स्पोट बनायौँ। आज एक मात्र पिकनिक स्पोट छ त्यहाँ, त्यो हामीले बनाएको। त्यसको डिजाइन तपाईँले अघि भने कि म इन्जिनियर होइन अहिले, तर म सामाजिक इन्जिनियर हुँ। आज हरेक विद्यालय कस्तो बनाउनुपर्छ, हरेक बाटोहरू कस्तो बनाउनुपर्छ, हरेक स्कुलमा शिक्षा कसरी बनाउनुपर्छ, मिडियामा कसरी काम गर्नुपर्छ। यता त म पत्रकारितामा मास्टर्स गरेँ, तर मेरो अहिले पनि इन्ट्रेस्ट म नक्सा कोर्न सक्दिनँ, तर यस्तो चाहिँ घर बनाउनुपर्छ या यस्तो चाहिँ गार्डन बनाउनुपर्छ, यस्तो चाहिँ लेभलको चाहिँ तपाईँको बाटो बनायो भने यो गाउँलाई सुन्दर हुन्छ भनेर आज म काम गरिरहेको छु। आज कोभिडमा सबै मान्छे घरमा सुते, तर हामी जनसहयोगी युवा सञ्जाल मार्फत भाइ परमेश्वर महतो, अमृत, ज्ञानेन्द्र, मनोज, अमृत कुमार महतोजी सबै टिम लागेर 42 दिनसम्म भोका मान्छेहरूलाई, सडकमा हिँड्ने मान्छेहरूलाई गाडी चल्दैन थियो, 4-4 महिनाको लकडाउन, हामीले चन्दा उठाएर खाजा खुवायौँ।
टिम लागेर
त्यसपछि यो लकडाउन भनेको हाम्रो लागि अवसर हो भनेर हामीले एउटा गाउँको स्कुल राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनौट झुल्ला, जहाँ अमृत महतो लागिराख्नु भएको थियो, त्यही मार्फत उहाँ पत्रकारितामा आउनुभयो। यस्तै 2077 साल वैशाख 29 गते गएको थिएँ, स्कुलको छतमा गएको, यार यो स्कुल त गजब बन्ने रहेछ अमृतजी भनेर, र अनि गजब बन्ने रहेछ भनेर हामीले एक दिन त्यहाँ चाहिँ एक दिनभरि रिपोर्टिङ गरेका थियौँ त्यो स्कुलको।
परिवर्तन भयो।
अनि त्यही बच्चाहरू भैँसी चर्ने, त्यहाँ बच्चाहरूलाई पढ्न कोठा थिएन, के थिएन। त्यो वैशाख गोपाल बराल अङ्कलसँग उहाँको हावा हुन्डरीले उहाँको घरको छाना उडाइदिएको थियो भाइहरूको, हेर्न गएको थियौँ। उताबाट फर्किँदाखेरि त्यो स्कुलमा पसेको थियौँ। ओहो, त्यतिखेर त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ रामजतन महतो बन्नुभएको थियो, मेयर चाहिँ विद्युत कुमार कार्की हुनुहुन्थ्यो। उहाँसँगको सम्बन्ध मेरो एकदमै प्रगाढ थियो, राम्रो थियो। अनि मैले चाहिँ त्यो स्कुललाई राम्रो बनाउनुपर्छ भनेर वैशाख 29 गते एउटा त्यो छतमा गएर पिपलको बोट नजिकबाट सपना देखेको। अनि हाम्रो इन्जिनियर मनोज कुमार महतो जो विद्यालय रूपान्तरण अभियानको इन्जिनियर हुनुहुन्छ, उहाँले सबै कन्सेप्ट दिए, यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले नक्सा बनाइदिनु भयो। अनि हामीले नगरपालिकाको मेयर साहबलाई भन्यौँ, हामी चन्दा उठाएर स्कुलको बाल उद्यान बनाउँछौँ, तपाईँले भवन बनाउनुपर्छ। अनि वैशाख 29 जेठभरिमा तयारी गऱ्यौँ। असार 3 गतेमा हामी त्यो स्कुलमा एक पैसा छैन, 12,000 रुपियाँ उल्टै लोन छ त्यो अभियानमा, त्यो खाजा बाँडेकोमा। अनि 12,000 ऋण बोकेर हामीले त्यहाँ, मैले चाहिँ त्यहाँ 10,000 रुपियाँ फेरि पनि पैसा थिएन, यता मिडियाले कोरोनाको कारणले तलब दिएको थिएन, थोरै तलब आइरहेको थियो तर दिएको थिएन। अनि हामीले नभए पनि दिएर त्यहाँ खोजखाज पारेर दिएर पहिला आफ्नैबाट अभियान सुरु गरेर, मान्छेलाई विश्वासै थिएन, एक पैसा छैन, यिनीहरू चाहिँ यत्रो 50-50 लाख 60-60 लाखको चाहिँ सपना देख्ने।
त्यत्तिकै आएको
हेर्नुहोस् भन्छ नि, त आँट म पुर्याउँछु भने जस्तै हेर्नुहोस् हुँदै गयो हुँदै गयो, कोही बालुवा गिटी ढुङ्गा बालुवा होइन, त्यसमा मान्य लक्ष्मी महतोको ठुलो योगदान रह्यो, उहाँले दसौँ लाख रुपियाँको सहयोग गर्नुभयो।
पुऱ्याउँछु पुरा भयो।
सबै मान्छेहरू रोटी क्लबदेखि लिएर बर्दिवास उद्योग मानिसहरू, बर्दिवासको कुन यस्तो व्यक्ति छैन त्यो स्कुलमा जानुभयो, शारदा थापा, गिराजमणि पोखरेल होइन, सबै मान्यजनहरूले सबैजनाले सहयोग गर्नुभयो, अनिल महतो, अब नाम कति लिउँ, मलाई रिसाउनुहुन्छ होला, म चाहिँ माफी चाहन्छु तपाईँहरूबाट, सबैजनाको नाम जसले सहयोग गर्नुभएको छ धन्य छु।
हो
किनभने त्यहाँ मुठी मुठी सञ्चालन गरेर आज एउटा मधेसको सामुदायिक विद्यालय गजब बनेको छ।
भने पछाडि यो समग्रमा कुरा बुझ्दाखेरि पत्रकारिताबाट परिवर्तन पक्कै पनि सम्भव रहेछ होइन?
त्यति मात्रै होइन, सरकारले तपाईँको 2074 सालमा शिक्षा मन्त्री चाहिँ हुनुहुन्थ्यो तपाईँको गिरिराजमणि पोखरेल, उहाँले चाहिँ विद्यालय बाहिर रहेका बालबालिकालाई चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्छ भनेर उहाँले एउटा अभियान चलाउनु भएको थियो। त्यसमा देशका प्रतिष्ठित व्यक्तिहरूले आफूले पढाउने भनेर भन्यो। अनि मैले चाहिँ धुर्मु सुन्तलीलाई लिएर के अरे महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर सायद 9 पर्छ त्यो मनहरवा मुसर बस्तीमा गएँ, जहाँ 2069 सालमा चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि रात बस्नु भएको थियो क्या। अनि त्यहाँ जाँदाखेरि केही परिवर्तन भएको रहेछ। म रिपोर्टिङको क्रममा गएको थिएँ, भर्खर अनुपटमा म जोइन गरेको थिएँ, म त्यो रिपोर्टिङ लेखेको थिएँ 73 सालमा। त्यतिखेर आदरणीय दाई माधव ढुङ्गेल दाई चाहिँ तपाईँको त्यहाँ हाम्रो यहाँको जिल्ला ब्युरो हुनुहुन्थ्यो प्रमुख। त्यो भएपछि त्यहाँ ध्रुमु सुन्तलीलाई लगेर सबै मुसर बस्तीका बच्चाहरूलाई स्कुलमा जोइन गरेर उनीहरूलाई किताब कपी होइन, त्यसपछि ड्रेस सबै गरेर आज मुसर बस्तीका बच्चाहरू त्यहाँ पढिरहेका छन्। तर कहीँ मैले यो प्रचार गरेको छैन होइन, कहीँ गरेको छैन प्रचार। हालै चाहिँ तपाईँको भन्नुहुन्छ भने म काठमाडौँ बसेर चाहिँ मेरो आदरणीय दाई सञ्जित कुमार महतो, उहाँ एक ब्याच मभन्दा अगाडि, म चाहिँ पछाडि उहाँसँग मिलेर उहाँ त्यतिखेर उहाँ अर्को स्कुलमा पढ्नुहुन्थ्यो, अहिले हेड सर हुनुहुन्छ। त्यहाँ चाहिँ त्यो जनमुखी आधारभूत विद्यालय त्यो पशुपति नगरको त्यो राष्ट्रिय मावि पशुपतिनाथ वर्णझुल्ला स्कुलको फिडर स्कुल हो। त्यहाँ काठमाडौँ बसेर मैले विद्यालय व्यवस्थापन समिति परिचालन गरेर त्यहाँ काठमाडौँ बसेर अर्को विद्यालय बनाइयो क्या नमुना। भनेपछि मेरो जिन्दगीको एउटा ठुलो धोका छ कि ठुलो लक्ष्य छ कि 100 अफ स्कुललाई हरित स्कुल बनाउने, नमुना स्कुल बनाउने।
सपना।
अहिलेसम्म हामीले मिलेर भन्नुपर्छ हाम्रो कन्सेप्टमा, त्यसमा धुर्मु सुन्तलीको कन्सेप्ट पनि छ होइन, हाम्रो नेता शङ्कर महतोको पनि कन्सेप्ट छ, मेरो पनि कन्सेप्ट छ होइन, थुप्रैजनाको कन्सेप्ट छ। मै भन्दिनँ, म अहिले अघिदेखि भने म भन्दिनँ। अहिलेसम्म मैले देखेको एउटा सपना 100 अफ स्कुलमध्ये एउटा स्कुल बर्दिवासको जनता स्कुल, अर्को स्कुल पशुपति नगरको स्कुल मनोरझोला, अर्को स्कुल जनमुखी स्कुल, अर्को स्कुल हामीले त्यो पनि प्रचार भएको छैन, बिजलपुरा नगरपालिका के अरे बर्दिवास नगरपालिका वडा नम्बर 13 को चाहिँ अर्को चाहिँ माथिको एउटा स्कुल छ, त्यो पनि आधारभूत स्कुल हो, ठ्याक्कै नाम मलाई याद छैन। त्यहाँ पनि हामीले अस्ति भिडियो राखेको थियौँ, नमुना स्कुल बनाएको थियौँ। मलाई एउटा अस्ति 5 महिना गाउँ बसेर गएँ, 16-17 वर्षपछि लामो समय गाउँ बसेँ बिजलपुरा। म जन्मेको गाउँ, म हुर्केको ठाउँ, पढेको ठाउँ, मलाई यहाँ आज देश दुनियाँ बुझाउने ठाउँ। फर्केर हेर्दाखेरि स्कुल उस्तै छ, विकास भएको छैन। 62 सालमा आन्दोलन गऱ्यौँ, 1600-1700 विद्यार्थी थियो, अहिले 300-400 विद्यार्थी मात्रै छ त्यहाँ। थोरै जुडीमाई स्कुल, जनता आधारभूत स्कुल रक्सीभट्टी बनेको छ स्कुल। मेरै गाउँको 2078 सालमा स्थापना भएको रामजानकी आधारभूत स्कुल त्यहाँ चाहिँ भैँसी चरिरहेको थियो, त्यो सबै स्कुलको बारेमा आवाज उठायो। गाउँमा दशौँ वर्ष अगाडि पानी ट्याङ्की बन्यो, थोप्पो पानी छैन, त्यसको लागि आवाज उठाए। सडक पुल पुलेसा सबै ठाउँको आवाज उठाए। 5 महिनामा कहिले सुतिनँ, नाइ भनिनँ, व्यक्तिगत कामले गएको थिएँ। राजकरण घर आयो, घर बनाउन लागि आएको छ काठमाडौँबाट, फेरि त गइहाल्छ नि। सबैले मलाई प्रश्न गर्थ्यो, यत्रो ठुलो मिडियामा काम गर्छौ तिमी, गाउँको लागि केही गरेनौ। मलाई अवसर जुरेको थिएन। म चाहन्थेँ कि मेरो गाउँको बारेमा अरूले पनि काम गरिराख्नु भएको छ भनेर आशा थियो, तर गाउँ फर्किँदाखेरि कसैले काम नगरेको देख्दाखेरि, थोर बहुत काम गरेको तर त्यो लेभलको काम गरेको नदेख्दा 2045 सालमा स्थापना भएको रेड क्रस 5 कट्ठा जग्गा अस्तव्यस्त भवनहरू, भूत बङ्गला बनेको, थुप्रै संरचनाहरू, जुरी दह सुकेको, बाटोमा चाहिँ तपाईँको धुलो उडेको, गाउँमा खानेपानीको हकार, स्वास्थ्य संस्थामा एम्बुलेन्स नभएको, बजारका जग्गाहरू किनबेच भइरहेको, यत्र तत्र समस्या देखेपछि केही गर्नुपर्छ। घर मात्रै होइन, घर बनाउने, आमाको उपचारदेखि लिएर सबै, किनभने 16, 17, 65 सालमा एसएलसी पास गरेर गएपछि गाउँमा यसरी बस्ने, यसरी हेर्ने, यसरी डुल्ने, यसरी चिया खाने। म गाउँबाट निस्किने बेलामा जन्मिएको बच्चा त अहिले 17-18 वर्ष भइसक्यो। मैले कतिपय मान्छेलाई चिनेको थिइनँ, मलाई चिनिराख्नु भएको थियो। गाउँको पूजा आजा भोज भतेर सबैमा होइन भेटघाट भयो र खुसीको साथ भन्नुपर्छ अहिले बिजलपोडा लयमा फर्किएको छ। आज आफ्नै गाउँमा प्रदेश सरकारबाट पहल गरेर त्यहाँको पुल, त्यहाँको सडक बाटो सबै जति समस्याहरू छन्, खानेपानी 4.75 करोड बजेट आज त्यो अभियानले, बिजलपोडा रूपान्तरण अभियानले 4.75 करोड बजेट भित्रिआएको छ।
मैले
यसका लागि म मान्य शारदा देवी थापा, मध्य प्रदेश सरकारका भौतिक प्रधानमन्त्री मान्य सरोज यादव, नेता शङ्कर महतो, मेरा प्रिय क्लासमेट अहिलेका वडा अध्यक्ष लक्ष्मण सिंह, मेरा अङ्कल पर्नुहुन्छ 12 नम्बरको वडा अध्यक्ष रामकिशोर शाह, मेरो अङ्कल श्याम महतो, रमेश महतो, रञ्जित महतो, दाई सञ्जित, भाइ राजकिशोर, अमृत कुमार महतो, यो अभियानमा जसले सहयोग गर्नुभयो नि उहाँलाई धेरै धेरै thanks. अहिले हामी स्कुल कुनै बस्ती बनाउन लागेका थियौँ, स्कुल बनाउन लागेका थियौँ, अहिले यसको दायरा फराकिलो बनेर कहाँ पुग्यो? एउटा गाउँ बनाउने अभियानमा हामी पुगिरहेका छौँ। बिजलपोडा एउटा बनाउने अभियानमा पुगिरहेका छौँ र खुसीको साथ भन्नुपर्छ, पत्रकारिता नेपाल पत्रकार महासङ्घको सचिव हुँदै गर्दाखेरि नेपालको मिडियाको पावर कति छ भन्ने कुरा भन्नुपर्दाखेरि अहिले 2078 सालमा नेपालको जेठो विद्यालय, पुरानो विद्यालय भनेर हामीले के पढ्थ्यौँ तपाईँलाई थाहा छ?
अहिले देखिँदैछ। के थियो?
दरबार हाई स्कुल भनेर आउँथ्यो होइन।
दरबार हाई स्कुल हो।
तर पत्रकारिता गर्दै गएपछि आदरणीय हाम्रा प्रधान सम्पादक अन्नपूर्ण पोस्टका अखण्ड भण्डारी सर, जसले मलाई जनकपुर ब्युरो, जिल्लाबाट जनकपुर ब्युरो पठाउनु भयो, जनकपुर ब्युरोबाट 2-2.5 वर्ष काम गरेपछि त्यहाँबाट best of reporter award मलाई संस्थाले प्रदान गर्यो। त्यसपछि मलाई 78 सालमा अन्नपूर्ण पोस्टका लागि काठमाडौँ बोलाउनु भयो। उहाँको निर्देशनमा राजकीय संस्कृत माध्यमिक विद्यालय, जो नेपालको जेठो विद्यालय हो, गुरुकुल हो, हालै शुक्रबार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त्यो स्कुलमा पुग्नुभयो, भिजिट गर्नुभयो। यसअघि सामान्य राष्ट्रपति रामचन्द्र पौडेल, विद्यादेवी भण्डारी लगायतका देशका ठुला व्यक्तित्वहरू पुग्नुभयो। के का कारणले भने 2078 सालमा साउनमा धेरै मेहनत गरेर राजकीय संस्कृत माध्यमिक विद्यालयको कभर स्टोरी, मिड स्टोरी गरेको थिएँ अन्नपूर्ण पोस्टमा। त्यो न्युज आइसकेपछि त ओझेलमा परेको एउटा देशको जेठो विद्यालय जसले बालागुरु शरणानन्दलाई नै पढाएको थियो, यस्ता दर्जनौँ माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको बुवालाई पढाएको स्कुल, यस्ता विश्वविख्यात व्यक्तित्वहरू नेपालका महोत्तरीको मठियानीमा छ र त्यहाँ लक्ष्मीनारायण मठबाट त्यो स्कुल सञ्चालन हुन्थ्यो।
कुन ठाउँमा त्यो स्कुल? मटियानीमा।
पछि स्कुल क्याम्पस पनि याल्ला विश्वविद्यालयमा परिणत भयो त्यहाँ होइन, क्याम्पसमा। अहिले त्यो ठाउँमा ताती लागेको छ। त्यो कसको कारणले हो?
मिडियाको कारणले, आज मधेसको कैलाश पर्वत टुटेश्वरनाथ महादेव मन्दिर कसको कारणले हो?
मिडिया कारणले, पत्रकारिता कारणले, पत्रकारिताको कारणले, मिडिया कारणले।
मिडियाको कारणले। आज पञ्चधुरा मन्दिरको बारेमा आज आउँदैछ, जहाँ जङ्गबहादुर राणाले सेतो बाघ देखेको थियो, कसको कारणले हो? त्यही अन्नपूर्ण पोस्ट हाम्रा जस्ता मिडिया कारणले गर्दा। आज म अन्नपूर्ण पोस्टमा त्यहाँ पहुँच भएको कारणले गर्दा त्यहाँको स्टोरी अहिले एउटा नयाँ स्टोरी अहिले हामीले रातो खोला बचाउनुपर्छ, चुरे बचाउनुपर्छ भनेर ठुलो लडाइँ लड्दैछौँ। अहिले 17-18 वर्षदेखि चुरे बचाउनुपर्छ, किन बचाउनुपर्छ भनेर आज तराईको हालत जुन आयो नि, देखिँदैछ नि।
देखिँदैछ, यतिखेर सुखा।
हामीले त यो अभियान त आज 15-16 वर्ष अगाडिदेखि नै चलाइरहेको थियो नि त, मान्छेलाई मजाक लागिरहेको थियो। आज त रियालिटी देखिँदैछ नि त। यो भएपछि अहिले नेपालको सबैभन्दा ठुलो मानव सभ्यता भएको एरिया, पाषाण युगको हतियार कारखाना बस्ती भएको ठाउँ बर्दिवासको पाटु, रायमण्डल एरिया, धप्सी एरिया, त्यो चाहिँ रातो नदी सभ्यताको किनारमा त्यो अवस्थित छ। पुरातत्व विभागले हालै अध्ययन गरेर नेपालको सबैभन्दा ठुलो साइड 7.5 वर्ग किलोमिटर स्क्वायरमा त्यो एरिया छ र नेपाल सरकारले त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि संरक्षण क्षेत्र घोषणा गर्नुपर्छ भनेर विश्व अहिले चाहिँ तपाईँको पुरातत्व विभागले चाहिँ अन्तर्राष्ट्रिय स्तरका ख्याति प्राप्त चाहिँ तपाईँको अन्वेषकहरूलाई बोलाएर वैशाखतिर अध्ययन अनुसन्धान गराएको थियो र त्यो ठाउँको बारेमा कसले प्रचार गर्यो, कसले आज लड्यो, हामी मिडियाकर्मीले लड्यौँ। यसका लागि चाहिँ म धन्यवाद दिन चाहन्छु विशाल बस्नेतलाई। म बर्दिवासबाट काठमाडौँ आएपछि उहाँले बर्दिवासका केही समाचारहरूलाई पछ्याउनु भयो। आदरणीय रविन्द्र उप्रेती, त्यसपछि चाहिँ तपाईँको आदरणीय गोपाल बराल, त्यसपछि सुनिता बराल होइन, त्यहाँको तपाईँको चाहिँ रोशन भाइ, विजय सिंह, धनवीर महतो, महेश दास जस्ता थुप्रै पत्रकार साथीहरूले रातो खोलाको बारेमा गम्भीरताका साथ लिनुभयो। र यसमा यो जति मैले कुरा सुनाएँ त्यो मिडियाको हैसियतले भन्नुहुन्छ भने अन्नपूर्ण पोस्ट मिडियाले, अन्नपूर्ण पोस्ट दैनिकले, अन्नपूर्ण मिडिया नेटवर्क अन्तर्गतका जति सञ्चार माध्यमहरू छन् त्यसले त मैले जति कुरा भने नि, मुसर बस्ती, चाहे स्कुल, चाहे चाहिँ मधेसको कैलाश पर्वत, विश्वनाथ महादेव मन्दिर, पञ्चधुरा, चाहे यो रातो नदी सभ्यताको बारेमा सबैलाई यति ठाउँ दिएको छ कि पत्रिकाले यति लगानी गरेको छ कि त्यसको कुनै सीमा छैन।
रिपोर्टिङ गर्नुभयो। अब हामी पोडकास्टको अन्त्य अन्त्यतिर आइरहेका छौँ। जब यो पोडकास्ट प्रसारित हुन्छ पक्कै पनि मलाई के लाग्छ भने एउटा युवाहरूमा राजकरणलाई फलो गर्ने मान्छेको जमात हुन्छ र हामी पनि एउटा पत्रकार बन्नुपर्छ भनेर लागेर उहाँहरू आउनुहुन्छ। के सल्लाह दिन चाहनुहुन्छ अथवा के सुझाव दिन चाहनुहुन्छ अब आउने जेनेरेसन जो चाहिँ पत्रकार बन्छु भनेर आउन चाहनेलाई के सुझाव दिन चाहनुहुन्छ?
पत्रकार भनेपछि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो तिनटै सरकार राज्यका फरक फरक अङ्गलाई वाचडग गर्ने काम कसको हो? मिडियाको।
मिडिया, पत्रकारिता
मिडियामा कसले काम गर्छ? पत्रकारले काम गर्छ। भनेपछि यो तिनै ठाउँमा भएका मान्छेहरू, त्यहाँका भएका गतिविधिहरूको बारेमा हामीले निहाल्नको लागि 101 विद्वत वर्ग छन् त्यहाँ, 101 विज्ञहरू छन्, 101 पढे लेखेका विश्वलाई जानेका मान्छेहरू हुनुहुन्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। हामी पत्रकारहरूले, मिडियाहरूले त्यसलाई निहाल्नको लागि चाहिँ त्योभन्दा पनि धेरै जान्ने बन्नुपर्छ। त्यसका लागि पढ्नुपर्छ, त्यसका लागि हामी गम्भीर बन्नुपर्छ, त्यसका लागि हामी सूचनामा पहुँच राख्नुपर्छ, त्यसका लागि हामीले जीवन नै पत्रकारितामा लगाउनुपर्छ।
अध्ययन गर्नु पर्यो।
लोभ, लालच, मोह सबै त्याग्नुपर्छ। अहिले के भएको छ? एउटा बुम किन्छन् मान्छेले, एउटा क्यामेरा किन्छन्, न आचार संहिता थाहा छ, न कसैको तपाईँको के छाप्नु हुन्न के नछाप्नु हुने थाहा छ, जे पायो त्यही गइरहेछ।
भिडियो के
र अहिले चाहिँ तपाईँको सामाजिक सञ्जाल हेर्नुभयो भने साँच्चीकै हामीलाई पीडा लाग्छ, साँच्चीकै दुःख पनि लाग्छ। तर सधैँ यस्तो दिन नरहला, किनभने एउटा बुम र मिडियामा कार्ड भिर्दैमा एउटा क्यामेरा लिएर हिँड्दैमा पत्रकार भइँदैन। पत्रकार हुनको लागि त्यसको सर्टन दायरा छ, सम्बन्धित ठाउँमा पढ्नु पर्यो, होइन, सम्बन्धित ठाउँमा चाहिँ त्यो लेभलको ज्ञान लिनु पर्यो, त्यसका लागि चाहिँ सङ्घर्ष गर्नु पर्यो, त्यसका लागि चाहिँ तपाईँले चाहिँ के रात के दिन खट्नु पर्यो।
त्यो क्राइटेरिया मिट गर्नु पर्यो।
कतिपय कुराहरू चाहिँ पाठ्यक्रम, कतिपय कुराहरू स्कुलमा पढाइ नहुने कुराहरू मिडिया उद्योगमा पढाइ नहुने कुरा फिल्डमा पढाइ हुन्छ। त्यसका लागि हामीले चाहिँ गम्भीर बन्नुपर्छ। र म सबै पत्रकार साथीहरूलाई यो कुरा भन्छु कि आज देशमा नयाँ पुस्ताको कुरा गर्नुहुन्छ भने कसलाई नयाँ पुस्ताको पत्रकार बन्ने, को चाहिँ साँच्चीकै बन्ने लायकको पत्रकार छ भने कसलाई हेर्छ भने कसको भिडियो भाइरल बन्छ, कसको भिडियो चाहिँ तपाईँको चाहिँ कुटपिट मारपिट गराउँछ, कसले चाहिँ गाली बेइज्जती दिन्छ, कसले चाहिँ तपाईँको चाहिँ समाजलाई चाहिँ विग्रहको पहिरामा लान्छ, त्यहाँ चाहिँ भिडियो भ्युवरको आधारमा चाहिँ त्यसको चाहिँ गणना हुन्छ।
जजमेन्ट गरिन्छ।
त्यसो भने म आदरणीय पाठक महानुभावहरूलाई, कन्टेन्ट क्रिएटर गर्ने महानुभावहरूलाई म यो भन्छु, तपाईँ भाइरलको पछाडि नलाग्नुहोस्, तपाईँ लोकप्रियताको पछाडि लाग्नुहोस्। परालको आगो दनक्क एकछिन त दन्किन्छ नि, तर जति छिटो बल्छ त्यति छिटो निभ्छ।
त्यति चाँडै निभ्छ,
तर गोइठाको आगो जति ढिलो बल्छ त्यति बलिरहन्छ।
ढिलो बल्छ, ढिलोसम्म बलिरहन्छ।
त्यसो भने पत्रकार भनेको समाजलाई आशा देखाउने, उज्यालो देखाउने, समाजमा भएका राम्रा कामहरूको चाहिँ समाजका अगाडि ल्याउने, भएका कमी कमजोरीलाई सुधार्नका लागि चाहिँ त्यसमा चाहिँ आफ्ना कन्टेन्टहरू निर्माण गर्ने। अहिले त के भयो भने एउटा सानो मिस्टेक हुँदा पनि मान्छेको जीवनै सकाइदिएको छ क्या।
हो।
काम गर्दा त मिस्टेक हुन्छ नि, होइन? यति ठुलो विषय बनाइदिन्छ र जे लेख्नुपर्ने हो त्यो कहिले समाजमा आउँदैन। अहिले हेर्दाखेरि तपाईँलाई समाचार भनेकै ब्याड हो भन्ने, खराब चिज समाचार आउने होइन, राम्रा चिज पनि समाचार बन्छ। आज नेपालमा 15-20 वर्ष भयो गणतन्त्र आएको, के नेपालमा गणतन्त्र आएपछि विकासै नभएको हो? यत्रा पुल बनेका छन्, यत्रा स्कुलहरू खुलेका छन्, यत्रा मिडिया उद्योगहरू चाहिँ स्थापित भएका छन्, हामीले बोल्न पाएका छौँ। सबैभन्दा ठुलो कुरो त बोल्नै पाएका छौँ हामी। हिजो यस्तो अवस्था थियो त?
पक्कै थिएन।
हामीले त बिस्तारै बिस्तारै गर्दै जाने हो, बिस्तारै बिस्तारै हेर्दै जाने हो। हामीले समाजमा एउटा सम्मानित जीवन बाँच्नको लागि, सम्मानित पेसा यसलाई बनाउनको लागि हामीले चाहिँ आफैबाट सुरुवात गर्नुपर्छ। हामीले कन्टेन्ट बनाउँदाखेरि यो कन्टेन्ट मेरो बुवाले पढ्न सक्नुहुन्छ, आमाले हेर्न सक्नुहुन्छ, मेरा छोराछोरीहरूले सँगै बसेर यो कन्टेन्ट हेर्न सक्नुहुन्छ, यो कन्टेन्ट सुन्न सक्नुहुन्छ।
पक्कै पनि
जब हामीले आफ्नै परिवारलाई आफैलाई राखेर त्यो कन्टेन्टको पाठक बनाउँछौँ नि, सक्दैनौँ, त्यसपछि त्यो कन्टेन्ट अरूले हेर्न सक्छ त?
सँगै बसेर हेर्न सक्दैनौँ।
त्यसो भने कन्टेन्ट निर्माण गर्दाखेरि हामी के दिने के नदिने भन्ने कुरा त सबैभन्दा पहिला हामीले सोच्नुपर्छ। हाम्रो नेपाली समाजका मूल्य मान्यता छ, हाम्रो नेपाली समाजको आफ्नै रीतिथिति संस्कृति छ, हाम्रो आफ्नै समाजको चाहिँ आफ्नै बनावट छ। त्यही भएर त एक विविधतामा एकता भएको हो। यसमा हामी चाहिँ जहिले पनि राष्ट्र राष्ट्रियता यसलाई हामीले ख्याल गर्नुपर्छ। हामीले कसैको भाषा, कसैको भेष, कसैको चाहिँ उसको चाहिँ पहिरनलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र त्यो मिडियाले सम्मान गर्यो भने देशको कुना कुनामा पुग्छ। आज मिडियाकर्मीहरूबाटै मिडियाकर्मीहरू अवहेलित छन्, मिडियाकर्मीहरूबाट समाजका मान्छेहरू अवहेलित छन्। आज राम्रा राम्रा पत्रकारहरूलाई चाहिँ बाँच्न कठिन भइरहेको छ, होइन? उनीहरूले बाटो हिँड्न कठिन भइरहेको छ, होइन? राम्रा राम्रा पत्रकारहरूले चाहिँ रिसर्च गरेर महिनौ लगाएर कन्टेन्ट दिन्छ। अहिले हावाको भरमा चाहिँ पत्रकारहरू आफै विश्लेषक बनेको छ। त्यसैले मलाई के लाग्छ भने पहिला पत्रकारको काम के हो बुझो। पत्रकारको काम भनेको तथ्य सत्यमा सबै कन्टेन्टहरू ल्याएर राखिने। पत्रकार अहिले के भएको छ भने न्यायाधीश बनेको छ, वकिल बनेको देख्छु कि कुनै कुनै कुरामा। हामी न न्यायाधीश बन्नु हो न वकिल बन्ने हो।
पत्रकारिताको ABC थाहा हुनु पर्यो।
हामीले जे कुरा छ त्यो कुरालाई हाम्रो शैलीमा, हाम्रो फर्मेटमा, हाम्रो चाहिँ गाइडलाइनमा त्यो कुरा राख्ने हो। हामी त्यो कन्टेन्टमा आफ्नो भ्युज राख्नु हुँदैन। अहिले न्युज हो कि भ्युज हो बुझ्नै सकिँदैन। न्युज लेख्नुहुन्छ त्यसमा कसैको कोटै हुँदैन। त्यसो भने मलाई के लाग्छ, पत्रकारितामा जीवन छ है। अब त झन् तपाईँको पत्रकारितामा हिजो जस्तो भएन। अब त म भन्छु तपाईँ राम्रो राम्रो विद्यार्थीहरू, पढेका विद्यार्थीहरू अङ्ग्रेजी, चाइनिज, होइन, विश्वको जुनसुकै भाषाहरू बुझ्ने होस्, जति भाषा बुझेको हुन्छ, जति पढेको हुन्छ, उसको मार्केट त्यति धेरै हुन्छ। र मलाई लाग्छ सधैँ मिडिया उद्योग यसरी रहँदैनन् र अहिले पनि राम्रा मिडियाहरूले चाहिँ राम्रा कन्टेन्टहरू दिइराखेको छ, होइन?
पक्कै पनि।
र जसले नराम्रो कन्टेन्ट दिन्छ उसको हातमा अहिले हतकडी छ, उसको टाउकोमा मुद्दा छ। तपाईँले ख्याल, त्यसो भने तपाईँले कन्टेन्ट बनाउँदाखेरि जसको बारेमा तपाईँ कन्टेन्ट लेखिदिनुहुन्छ उसले गल्ती गरेको छ भने ऊ चाहिँ प्रहरी कस्टडीमा जाने हो कि तपाईँले चाहिँ कन्टेन्ट बनाए बाबत कस्टडीमा जाने हो? तर अहिले के भइरहेछ, कतिपय हकमा चाहिँ राज्यले सरकारले पनि राम्रा राम्रा कन्टेन्ट बनाउने मान्छेले दबाइराखेको छ होइन। त्यसमा चाहिँ हामी त त्यसको नेपाल पत्रकार महासङ्घबाट हामीले विरोध नै गरिरहेका छौँ, लडिरहेका छौँ। थुप्रै पत्रकारहरूको मुद्दामा अहिले हामी आवाज उठाइरहेका छौँ। तर धेरै यस्ता कन्टेन्टहरू छन् पत्रकारहरूले आफै फस्ने गरी कन्टेन्ट बनाउँछन् क्या होइन। र अहिले म नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य भएर काम गरिरहँदाखेरि अहिले हामीले नेपाल पत्रकार महासङ्घले एउटा मात्रै एजेन्डा बोकेका छौँ कि जुन मिडिया हाउसले तलब दिँदैन, जुन मिडिया हाउसले सेवा सुविधा दिँदैन, जुन मिडिया हाउसले हाम्रो पत्रकारहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने, त्यो मिडिया हाउसबाट त्यो मिडिया हाउसलाई हामीले चेतावनी दिने होइन, आग्रह गर्ने। यदि त्यो मिडिया हाउसहरूले हाम्रा पत्रकार साथीहरूको लागि चाहिँ त्यो माग सम्बोधन गर्नुहुन्न भने हामीले चाहिँ आन्दोलन गर्ने भनेर यही साउन महिनादेखि हामी आन्दोलन गरिरहेका छौँ। अहिले विभिन्न मिडियाहरूमा चाहिँ आन्दोलन सुरु भइरहेको छ। त्यसैले म यो भन्छु कि मिडिया हाउस मालिकज्यूहरूले चाहिँ हाम्रो श्रमजीवी पत्रकारहरूलाई कानुन अनुसार पाउने पारिश्रमहरू अब पारिश्रमिकहरू दिनुपर्छ। किनभने यदि मेहनतकै मूल्य हो भने त पत्रकारहरूले मूल्य पाउनु हुँदैन। यहाँ असलको गल्लीमा भाडी पोक्ने भडिया महानुभावहरूलाई चाहिँ श्रमजीवीहरूले चाहिँ तुरन्त भाडी बोके बाबत पैसा पाउनुहुन्छ। हामीले वर्ष महिनै काम गर्ने अनि पैसा नदिने, हाम्रो परिवार छैन, चल्नु पर्दैन, हामी बाँच्नु पर्दैन। त्यसैले श्रमको मूल्य दिनुपर्छ।
पक्कै पनि।
श्रममा ठग्ने विरुद्ध नेपाल पत्रकार महासङ्घ लड्न तयारी छ। त्यसका लागि हामी लागिरहेका छौँ र सरकारलाई पनि हामी यो अनुरोध गर्छौँ कि बन्ने कानुनहरू संचार मैत्री बनाइदिनुहोस्। किनभने हिजो लोकतन्त्र र गणतन्त्र ल्याउनका लागि यिनै नेपाली मिडियाहरू अगाडि थिए क्या, नेपाल पत्रकार महासङ्घले लिडिङ गरेको थियो। आज सत्तामा पुगेपछि आफ्नो आफ्नो आफूले गल्ती गर्दाखेरि मिडियाले लेख्छ भने तर्साउने, डराउने, धम्काउने, त्यसबाट कोही पनि तर्सिँदैन, धम्किँदैन। हामीले तथ्य सत्य उजागर गरिरहेछौँ। जनताको साथमा मिडिया छ, नेपाल पत्रकार महासङ्घ छ, जनताको साथमा हामी छौँ। नेपाल पत्रकार महासङ्घले आफ्नो दायरामा आफ्नो काममा लागिरहेको छ। कहिले अहिले हेर्नुहुन्छ भने अदालतले हस्तक्षेप गरेको छ प्रेस काउन्सिलको दायरामा, कहिले प्रेस काउन्सिल पनि चुके चुकेको देखिन्छ। हामी नेपाल पत्रकार महासङ्घ त्यो सबैलाई निहालिरहेका छौँ र हामी नेपाल पत्रकार महासङ्घले अस्ति भर्खर 4 र 5 गते चाहिँ पोखरामा भएको केन्द्रीय समितिको बैठकबाट हामीले एउटा सरकारलाई निवेदन पनि गरेका छौँ कि यो पत्रकारिता पेसालाई व्यवस्थित बनाउने, यो पत्रकारिता पेसालाई देशका लागि उन्नति प्रगतिका लागि लगाउने तपाईँहरूको काम हो। यसअघि हामीले सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई, त्यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली होइन, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सबैलाई भेटेर हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ कि अब मिडिया उद्योग कहिलेसम्म यसरी रहन्छ, मिडियाले अनुदान दिनु पर्यो, मिडियाकर्मीहरूलाई पनि स्किल अगाडि बढाउनको लागि चाहिँ तलब भत्ता, त्यसपछि तपाईँको स्किल डेभलपको लागि तालिम दिनु पर्यो होइन, उनीहरूका लागि पनि सामाजिक सुरक्षा कोषमा चाहिँ सरकारले आबद्ध गराइदिनु पर्यो, त्यसका लागि अभियान चलाइदिनु पर्यो। त्यो अभियान चाहिँ आज वर्षौँसम्म सरकारी मिडियाहरूमा चाहिँ तपाईँको रेडियो नेपाल होस्, त्यहाँ चाहिँ तपाईँको गोर्खापत्र होस्, रासस होस् होइन, स्टिङ्गर भएर काम गरेका छन्। न्युज छाप्यो पैसा पाउने, 200-300 छापेन भने नपाउने।
नपाउने।
यो श्रमको शोषण भएन र? सरकारले सबैभन्दा पहिला सरकारी मिडियाबाट यो अभियान सुरु गर्नुपर्छ भनेर हामीले भनेका छौँ। सबै त्यहाँ काम गर्ने श्रमजीवी पत्रकारहरूलाई थाहै गर्नुपर्छ, सञ्चय कोष, पेन्सन के के छ सबै व्यवस्था गर्नुपर्छ र निजी मिडियामा पनि त्यो लागू गर्नुपर्छ। र सरकारले न्यूनतम पारिश्रमिकको विषय, सेवा सुविधाको विषय, उपचारको विषय, भरण पोषणको विषय सबै कानुन तहत सरकारले मिडिया हाउसहरूमा लबिङ गरेर हुन्छ कि अनुदान दिएर हुन्छ कि कानुनले कसेर हुन्छ कि सबै माध्यम प्रयोग गरेर नेपालका मिडिया हाउसलाई पनि बचाउनुपर्छ र र त्यहाँ काम गर्ने श्रमजीवी पत्रकारले पनि बचाउनुपर्छ।
लागू गर्नुपर्छ।
हामी यो भनेका छैनौँ कि मिडियालाई चाहिँ केही गर्नु हुँदैन। हामीले भनेका छौँ, हामी नेपाल पत्रकार महासङ्घले भनेका छौँ कि सरकारलाई आग्रह गरेका छौँ कि बैठकबाट निर्णय गरेर कि मिडिया हाउसको समस्या के हो त, मिडिया हाउसको समस्याबारे पनि सरकारले अब बोल्नुपर्छ र मिडियाको नाममा भइरहेको ज्यादती पनि सरकारले कानुन बनाएर नियन्त्रण गर्नुपर्छ। तर नियन्त्रणको बहानामा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई घाँटी निमोच्न चाहिँ पाइँदैन।
पाइँदैन।
अहिले हामी यही काम गरिरहेका छौँ।
ल राजकरण भाइलाई धन्यवाद, धेरै धेरै धन्यवाद। मेरो पोडकास्टमा आएर यत्रो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। मलाई लाग्छ जीवनमा 16-17 वर्ष पत्रकारिता गर्दाखेरि यसरी क्यामरै क्यामेरा अगाडि आफू उभिएर अन्तर्वार्ता दिएको यति लामो पहिलो समय हो। क्यामेरा अगाडि त थुप्रै महानुभावहरूसँग मैले अन्तर्वार्ता लिएँ। आज मलाई साँच्चीकै एउटा पत्रकार होइन, एउटा अन्तर्वार्ता दिने मान्छे पनि होइन, एउटा भुइँ मान्छेको कथा, एउटा गाउँमा सङ्घर्ष गरेर सहरमा टेक्दै गरेको मान्छेको कथा, समाजमा केही गरौँ, केही गर्नुपर्छ, त्यो हामीले गर्नुपर्छ, यो सबै कुरामा चाहिँ राख्ने, पहल गर्ने, त्यसको लागि चाहिँ उजागर गर्ने, त्यसलाई चाहिँ तपाईँले चाहिँ जनजनमा पुर्याउने जुन यत्रो ठुलो भूमिका निर्वाह गर्नुभयो, त्यसको लागि म जीवनभरि ऋणी रहनेछु। किनभने यो सामान्य कुरा होइन। यसका लागि म मेरो आदरणीय दाई शैलेन्द्र नारायण श्रेष्ठ, कुनै बेला सँगै पत्रकारिता गरेका थियौँ। तपाईँ पेज बनाउने, न्युज सम्पादन गर्ने, मैले न्युज दिने। आज त्यो दाईसँग यो भाइ भेट्न पाउँदा र कुरा सार्दा खुसी लागेको छ। धन्यवाद, thanks, धन्यवाद।
मलाई पनि खुसी लागेको छ। Thanks once again.